हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छु।
अब सर्वोच्चको किस्सा आजबाट खतम भयो नि त। संसदीय समितिबाट डाक्टर मनोज कुमार शर्मा तपाईँको सिफारिस हुनुभयो, त्यहाँबाट पनि पारित हुनुभयो संसदीय समितिबाट पनि। यता रिट निवेदन पनि दर्ता भएन, अदालतले आदेश दिए पछाडि पनि रिट निवेदन दर्ता भएन। अब उहाँको सुनवाई सकियो, सुनवाई समितिले उहाँलाई पारित गरेको छ भने पछाडि अब सर्वोच्चको किस्सा चाहिँ एक हिसाबले खतम भएन।
सम्मानित सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशको रूपमा कानुनका विज्ञ, कानुनमै पहिलोपटक PhD गरेको, अरूको भन्दा छविको हिसाबले पनि अलि राम्रो छवि भएको, वरीयताको हिसाबले चौथो नम्बर भए पनि क्षमता र उनको कार्य सम्पादन मूल्याङ्कनको आधारमा 1 नम्बरमा परेका न्यायाधीश डाक्टर मनोज कुमार शर्मा आजबाट प्रधान न्यायाधीशको रूपमा संसदीय सुनवाई समितिबाट सर्वसम्मत भइसके पछाडि अब भोलि 1:30 बजे राष्ट्रपतिज्यूले शपथ ग्रहण गराइसके पछाडि त उहाँले पदभार ग्रहण गर्ने होला, तर आजैबाट चाहिँ पक्का पक्की भयो।
पक्का पक्की भएन। अनि प्रशासनलाई चाहिँ प्रयोग गरेर अदालतलाई बन्दी बनाइयो भन्ने आरोप लगाएको छ नि त बारले।
यस्तो छ, हामीले हिजोका दिनमा न्यायपालिकामा न्यायाधीशहरूको नियुक्तिका प्रक्रियादेखि लिएर न्याय सम्पादनमा दलका नेताहरूले कोहीले भृकुटी मण्डपमा मञ्चमा उभिएर, कोहीले नारायणटी राजदरबार अगाडि मञ्चमा उभिएर न्यायालयलाई फलानु किसिमको निर्णय गर्लास्, यस्तो किसिमको निर्णय गरिस् भने अनिष्ट हुन्छ, कारवाही भोग्न तयार होस् भन्ने हिसाबले जसरी धाक धम्कीपूर्ण ढङ्गले निर्णय प्रक्रियामा प्रभावित गर्ने काम गर्थे नि, त्यो कसरी गर्थे भन्दा उनीहरूले नियुक्ति गरेका राजनीतिक दलका नेताहरू चाहिँ त्यहाँ न्यायाधीशको रूपमा थिए। केपी शर्मा ओलीले प्रष्टै एउटा टेलिभिजन अन्तर्वार्तामा के भन्नुभएको छ भन्दा पत्रकार विजय कुमार पाण्डेसँग हामी न्यायाधीशहरू पार्टीको कार्यकर्तालाई लगेर भर्ती गर्छौँ, अनि ऊ त जुन पार्टीले उसलाई भर्ती गर्यो त्यो पार्टीप्रति चाहिँ उसले कतै न कतै पक्षपातीपूर्ण ढङ्गले न्याय अथवा न्याय निरूपण गरिहाल्छ, त्यहाँ गल्ती कमजोरी हाम्रो छ भनेर स्वीकार गरेको परिस्थिति। अहिले सूर्य थापाको एउटा अर्को अन्तर्वार्ताको एउटा क्लिप भाइरल भइरहेछ। चुनाव हारिएका लाई समेत हामीले चाहिँ न्यायाधीशमा नियुक्ति गऱ्यौँ, त्यस कारणले गर्दाखेरि आजको परिस्थिति यो भएको हो। यो न्यायालय सफा गर्न जरुरी थियो। न्यायाधीशहरूबाटै न्यायालयमाथि अन्याय भइरहेको थियो। कमसेकम न्यायालयमाथि न्याय हुने युगको सुरुवात भयो भन्छु म, नजिर स्थापित भयो। अब भोलिका दिनमा अर्को एउटा चाहिँ तपाईँ नजिर पनि के स्थापित भयो भने म वरिष्ठ हो होइन, फलानु कनिष्ठ हो, मेरो रोल नम्बर 1, फलानुको 2, फलानुको 3, फलानुको 4, फलानुको 5, फलानुको 6, त्यस कारणले गर्दाखेरि म वरिष्ठ रोल नम्बर 1 को आधारमा म चाहिँ न्यायाधीश हुन्छु भनेर अहिले 2083 सालमा न्यायाधीश हुँदै गरेको व्यक्तिले चाहिँ होइन अथवा लाइनमा रहेको व्यक्तिले 93 सालसँगको प्रधान न्यायाधीशको चाहिँ नाम लिस्ट चाहिँ कोर्टको खल्तीमा हालेर हिँड्ने अथवा दलका नेताहरूले कोर्टको खल्तीमा हालेर हिँड्ने जो परम्परा थियो त्यो परम्परा तोडियो। अब यसमा कतिपयको फरक किसिमको विचार पनि आइरहेछ होइन, किन परम्परा तोडियो, किन वरिष्ठता तोडियो भन्ने कुरा छ। यसमा मेरो प्रश्न र संविधानमा उल्लेख गरेको कुरा के छ भने धारा 129 को 3 नम्बर बुँदामा प्रश्न लेखिया छ, सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीशको रूपमा काम गरेको व्यक्ति प्रधान न्यायाधीशको निमित्त योग्य हुनेछ भनेको छ। हेर्नुहोस्, अनि 3 वर्ष काम गरेको त न्याय परिषदले को को हो भन्यो, 6 जना हो भन्यो होइन। 6 जना मध्ये 6 जना प्रधान न्यायाधीशको निमित्त नियुक्त योग्य हो कि होइन? हो, हो कि होइन? हो। 3 वर्ष उनीहरूले न्यायाधीश रूपमा काम पनि गरे। अनि के त्यहाँ के लेखिदिन पर्थ्यो भने सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको निमित्त योग्य हुनेछ, तर एकभन्दा बढी न्यायाधीशहरूले सर्वोच्च अदालतमा 3 वर्षभन्दा बढी काम गरिसकेको भएमा त्यो अवस्थामा चाहिँ वरिष्ठतालाई हेरेर प्रधान न्यायाधीश नियुक्ति गरिनेछ भनेर लेखिदिनु पर्थ्यो। त्यो लेखेन। त्यो लेखेको भए वरिष्ठतालाई हेरिन्थ्यो। अहिले त 6-6 जना छन् प्रधान न्यायाधीश हुनलाई योग्य मान्छे भनिसके पछाडि त्यहाँनिर त्यति बेलै संविधानमै त्रुटि देखियो। उहाँहरूले अहिले जसरी खाबर चिथर्ने काम गरिरहनु भएको छ, नेपाल बारलाई उचालिरहनु भएको छ, दिउँसो लालटिन बाल्नुभयो होइन, अनि आफै कामो प्रधान न्यायाधीश हुनुहुन्छ, अनि फलानु चाहिँ हुनेवाला प्रधान न्यायाधीशको विषयमा चाहिँ आएको उजुरीलाई चाहिँ दर्ता गर भन्नुहुन्छ, आदेश दिन मिल्ने कि नमिल्ने त्यो त चाहिँ सर्वोच्च अदालतभित्रको प्रशासनले गर्ने कुरा होला होइन। त्यस कारणले गर्दाखेरि यो एउटा जुन चाहिँ अदालतभित्रको कसिङ्गर थियो, अदालतमा देखिँदो नदेखिँदो ढङ्गले राजनीतिक दलको छाया होइन पर्थ्यो, त्यो छाया चाहिँ अहिले हटेको हो कि भन्ने अनुभूति धेरैले गरेका छन्। अब विचार बाजिएको छ, कतिपय पूर्व न्यायाधीशले यो ठिक हो भनेका छन्, कतिपय पूर्व प्रधान न्यायाधीशहरूले यो बेठिक हो भनेका छन्, कतिपयले रोइ कराई गरेका छन्, कतिपयले यही विषयलाई लिएर मलाई आमा नभन, आमा तिमीहरूको आमा फेरिसक्यो पनि भन्न भ्याइन् होइन,
होइन, तर यस्तो हामीलाई जो प्रधान न्यायाधीश बन्यो भने हामीलाई लेनादेना केही पनि छैन, कोही पनि हाम्रो साइनो पर्दैन।
छैन
विधि र पद्धति अनुसार जो बन्नुपर्ने हो ऊ बन्दाखेरि केही फरक भएन।
भएन, कार्य सम्पादन राम्रो हुनु पर्यो।
तर एउटा कुरामा चाहिँ मलाई कहाँ खड्कियो भने हिजै कामु प्रधान न्यायाधीश सुशीला के अरे सपना प्रधान मल्लले नियमपूर्वक आएका रिटहरू दर्ता गर्नु भनेर उहाँले आदेश दिनुभयो, तर प्रशासनले चाहिँ रिटै तपाईँको दर्ता गर्न मानेनन्, प्रशासन खाली, कोही पनि कर्मचारी छैनन्। यो भनेको त न्यायालयमाथि पनि बालेनको बुलडोजर चल्यो भन्ने भएन सर?
अब यसमा दुईटा समाचार एकैचोटि आएको छन् है, दुईटा पत्रिकाको, म तपाईँलाई पढेर सुनाउँछु होइन। एउटा पत्रिकाले तपाईँले भने जस्तै समाचार छाप्यो। कान्तिपुरले के छाप्यो बिहान न्युज बनाएर भन्दा कामु प्रधान न्यायाधीशको आदेश सर्वोच्च प्रशासनद्वारा अवज्ञा भनेर छाप्यो। अर्को नयाँ पत्रिकाले त्यही बिहान न्युज बनाएर के छाप्यो भन्दा आफ्नो पक्षमा दायर रिट तत्काल दर्ता गरेर पेशी तोक्न कामु प्रधान न्यायाधीशको आदेश भनेर छाप्यो। हेर्नुहोस् एउटै समाचारलाई होइन। अब
होइन, आफ्नै पक्षको हो कि होइन भन्ने कुरा त कसरी थाहा हुन्छ र? यस्तो हो क्या, जस्तो कहिलेकाहीँ के हुन्छ भने नि, कहिले जस्तो आज त यो सपना प्रधान मल्लको विषयलाई लिएर हामीले जय जयकार गरौँला, तर भोलि साँच्चै अन्यायमा परेका कोही मान्छे होइन रिट लिएर गयो र त्यो रिट चाहिँ प्रशासनले चाहिँ तपाईँको दरपेट गरिदियो, उसले दर्ता गर्न मानेन भने त्यो समयमा चाहिँ के होला भन्ने एउटा ठुलो प्रश्न चाहिँ मेरो दिमागमा खड्क्यो कि अब हामी त त्यति बुझ्दैनौँ कानुनको भाषा।
होइन, यो सन्दर्भमा पनि अदालतभित्रको जो यो झैझगडा छ, यो झैझगडा वास्तवमा सदाको निमित्त चाहिँ अन्त्य गर्नुपर्ने आवश्यकता थियो। अदालतमा देखिएको राजनीतिक हस्तक्षेप अथवा कसैले उक्साएको भरमा अब
झै झगडै छैन र त आजै सिफारिस गरिएका
सरकारले निर्णय गरे प्रधान न्यायाधीशको रूपमा चाहिँ डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरिसकेको परिस्थितिमा कामु प्रधान न्यायाधीशहरूले हामी राजीनामा दिँदैनौँ, हामी पनि देखाउँछौँ, दुई तिहाईको दम्बलाई हामी देखाउँछौँ भन्ने ढङ्गले नेता शैलीमा भाषण गरेर बुरुक बुरुक उफ्रिनुपर्ने आवश्यकता पनि छैन नि होइन। प्रधान न्यायाधीश हुनेवाला मान्छे अथवा न्यायाधीश अथवा कामु न्यायाधीश त, कामु प्रधान न्यायाधीश त न्यायालयभित्र पो आफ्नो काम कारवाही गर्ने हो त। विभिन्न चाहिँ सङ्घ सङ्घ संस्थाले गरेको कार्यक्रममा गएर नेता शैलीमा भाषण गर्ने त होइन नि होइन। त्यस कारणले गर्दाखेरि न्यायाधीशहरूको
होइन, अभिव्यक्ति दिन पाउने स्वतन्त्रता होला, तर अर्को चित्त नबुझेको कुरा चाहिँ सङ्घीय संसदबाटै तपाईँको हिजो कालो कोट लगाउने मान्छेहरू आज सांसद बनेका छन्, तिनले फेरि प्रधान न्यायाधीश सरी कामु प्रधान न्यायाधीशलाई चाहिँ राजनीति गर्ने मन भए कोट फुकालेर आउनुहोस् भन्छन् कि।
होइन
अदालतमाथि सरकारले कहिले धावा बोल्न मिल्छ सर? राज्यका तीन महत्त्वपूर्ण अङ्गमध्ये अदालत पनि सेपरेट हो क्या, त्यहाँ सेपरेसन अफ पावर हुन्छ होइन, त्यो राज्य त्यो सरकार मातहत अदालत कहिले पनि हुँदैन। भलै तपाईँको अहिले यो संवैधानिक परिषदले चाहिँ प्रधान न्यायाधीश सिफारिस गर्न पाउने, संसदले चाहिँ त्यहाँ सुनवाई गर्न पाउने उसको अधिकार क्षेत्रको कुरा रहन्छ, तर अदालतको सार्वभौम सत्ता पनि त छुट्टै छ नि सर, उसको पनि त अधिकार क्षेत्र छुट्टै छ नि त।
यस्तो छ, यसको तपाईँको कुरामा मेरो आंशिक सहमति छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा राज्यको तिनवटा अङ्ग, व्यवस्थापिका र कार्यपालिकाले समेत राज्यको अहित हुने, जनताको अहित हुने काम गर्यो भने न्यायपालिकाले न्याय दिने ठाउँ हो। त्यस कारणले गर्दाखेरि हिजोकै दिनदेखि चाहिँ न्यायपालिका राजनीतिबाट टाढा भइदिएको भए तपाईँले भनेको जस्तो न्याय निरूपणको बाटो न्यायपालिकाले अँगालेको हुन्थ्यो। त्यो हुँदाखेरि तपाईँले इङ्गित गर्न खोजेको कुरा सिंहदरबार र बालुवाटारले न्यायालयमाथि हस्तक्षेप गर्ने होइन, सिंहदरबारबाट न्याय चलाउने होइन, बालुवाटारबाट न्यायालय चलाउने होइन, त्यो कुरा हुन्थ्यो।
नै सङ्घीय संसदबाट
तर भइदियो यहाँ के भन्दा सम्माननीय पूर्व प्रधान न्यायाधीश, सम्माननीय पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूले बीबीसीको साझा सवालमा गएर भने होइन भने के, फलानु पार्टीको चाहिँ लेखक भन्ने एउटा नेता आएर हाम्रो पार्टीको फलानु चाहिँ न्यायाधीश भएन भने त पार्टीमा गुमराङ जान्छ भनेर भन्यो।
सङ्घीय संसदबाट सिधै भन्न मिल्छ त?
फेरि उनीहरूले फेरि मध्यरातमा 80-81 जना न्यायाधीशहरू चाहिँ वर्षमान पुन र अर्को को नेतालाई राखेर नियुक्ति गर्ने भटाभट भनेर पनि आयो। हेर्नुहोस् है, यस्तो विवादास्पद छ क्या न्यायालयका न्यायमूर्तिहरूको भूमिका। त्यस कारणले गर्दाखेरि उहाँहरू पदमा रहँदाखेरि एउटा कर्म गर्नुहुन्छ, पदबाट बाहिर निक्लिने बित्तिकै म जतिको सती सावित्री त कोही पनि छैन, मभन्दा अगाडिका पनि सम्पूर्ण बेठिक, मभन्दा पछाडि आउने पनि यस्तै बेठिक हुँदै जान्छन्, तर म चाहिँ यति चाहिँ निष्कलङ्क भएर काम गरेँ कि भनेर फेरि यता यता मोटो किताब पनि छाप्ने। हेर्नुहोस्, तपाईँ नेपालको त कानुन कमजोर भएर हो होइन, डन्डा लाउने सिस्टम चाहिँ अलिक कमजोर भएर हो, होइन भने नेपाल सरकारका पूर्व सचिवहरूले आफू बहाल रहेको मन्त्रालय अथवा चाहिँ आफ्नो बहाल रहेको पदको हुर्मत दिने गरी पुस्तक छाप्ने, अनि नेपाल सरकारको चाहिँ संवैधानिक अङ्ग अथवा चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्ये कुनै पनि निकायको चाहिँ प्रमुखले रिटायर भइसके पछाडि किताब छापेर अनि त्यही न्यायपालिकामाथि, कार्यपालिकामाथि, व्यवस्थापिकामाथि हुर्मत लिने काम कहिले पनि गर्न पाइँदैन। यस्तो यस्तो कमजोरी थियो, यस्तो थियो, गरिबको मुद्दा हेरिन्थेन, धनीको मात्रै हेरिन्थ्यो, सेटिङमा हुन्थ्यो।
त्यो यस्तो
अनि उनीहरूले चाहिँ त्यति बेला के गरे, पत्रिका हेरेर फैसला गर्ने चाहिँ को हो?
अब भएकै सुन्नु न, हिजोकाले जे गरे
न्यायालयमा आइएनजिओ छिराउने को हो? न्यायालयमा वैदेशिक हस्ताक्षर छिराउने को हो? हो, त्यो कुरालाई अब चाहिँ कमसेकम हामी नयाँ भनिएको ताजा जनादेशबाट जेनजी विद्रोहबाट आएको चाहिँ टिमले सहर्ष स्वीकार गर्न हुँदैन भनेर अहिले ब्रेकडाउन गरेको हो। अहिले हामीले यो सुखदै होला भनेर सम्झ्यौँ के,
अनि के अनि कोर्ट खोलेर आउनुहोस् भनेर लल काट्नु त हुँदैन नि सर।
होइन त्यो त पाइँदैन कसैले पनि, होइन,
तपाईँ र मैले अदालतको विरुद्धमा त्यही कुरा बोल्यो भने हामीलाई तुरन्त कानुन लाग्छ होइन।
मानहानि लाग्छ,
सङ्घीय संसदबाट सिधै त्यसरी लल काट्नु त मिल्दैन नि त।
पाइँदैन।
त्यो त आम नागरिकले भोलि गर्न थाल्यो भने अदालतप्रतिको गरिमा के होला सर?
सांसदको भूमिका एक थरीको हुन्छ, त्यो श्रृङ्खलामा पनि सांसदभन्दा प्रधान न्यायाधीश धेरै माथि हो। हालाकि सांसद भनेको जनप्रतिनिधि हो, उनीहरू पनि त लोकसेवा पास गरेर आएका हुन्, अथवा पार्टीकै कोटाबाट भए पनि के हो कसो हो, होइन?
को सांसद कहाँबाट चाहिँ लोकसेवा पास गरेर
होइन सुरुमा त होइन सांसद जनप्रतिनिधि, तर न्यायाधीशहरू त जिल्ला हुँदै आएकाहरू हुन्छ नि त धेरै जसो त हो, क्राइटेरिया मिट गरेर आएका हुन् अथवा दलको कोटामा परे के गरे होइन।
क्राइटेरिया मिट गरेर आएका हुन् जे भन्दा न। दलको कोटामा पऱ्यो भने त क्राइटेरिया त मिट गर्नु पर्ला नि त, पर्दैन?
अब सबैले क्राइटेरिया मिट गरेको छ कि छैन प्रश्न चिन्ह उठिरहेछ होइन। अब अहिले हामी अब किन सानो मान्छे ठुलो मुख गरौँ
त्यो त न्याय परिषदले हेर्छ नि, न्याय परिषदमा उजुरी दिँदा हुन्छ।
हो। त्यस कारणले गर्दाखेरि अब सांसदले चाहिँ अब कोर्ट खोलेर आइज राजनीति गर्न भन्ने ढङ्गको तुच्छ टिप्पणी गर्न चाहिँ हुँदैन होइन। कमसेकम सम्मानित अदालतका न्यायमूर्तिहरूको त्यो उनीहरूको चाहिँ इज्जत प्रतिष्ठामाथि पनि आँच आउने कुरा हुन्छ होइन।
अदालतप्रतिको विश्वास गुम्छ भन्ने मेरो डर हो क्या यार।
हामीले त अदालत अदालत जस्तो बनाएनौँ होइन, कार्यपालिका कार्यपालिका जस्तो भएन, न्यायपालिका न्यायपालिका जस्तो भएन, व्यवस्थापिका व्यवस्थापिका जस्तो भएन। व्यवस्थापिकामा कुर्सी हानान गर्ने, कोपरा कोपर गर्ने, टोक्न जाने मर्यादा पालकलाई होइन, चाहिँ तपाईँको प्ले कार्ड लिएर पस्ने, झम्टिने, चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ प्रदर्शन गर्ने होइन, सबै सिट खाली छ म चाहिँ किन बस्नु पऱ्यो भनेर भाग्ने हर्क साम्पाङ जस्तो होइन। अरू आएर भन्दामा उनी पनि चाहिँ बस्न हुने भन्ने हुन्छ त।
भाग्ने हो त, उहाँले त अरूलाई सिकाएको नि, अनि आउनु पर्दैन।
अनि आफू होइन, आफू चाहिँ निस्केर गएर सिके त, सचेत पो गर्नु नि त।
उहाँले बोल्न खोज्दा समय माग्नुभयो, समय दिएनन्।
समय मागेको थिएन। फेरि तपाईँले यो गलत कुरा गर्नुभयो। तपाईँ गलत कुरा चाहिँ जहिले पनि के हुन्छ भने नि, सङ्घीय संसदमा सङ्घीय संसद सुचारू हुनुभन्दा पहिला उसले नाम टिपाउनुपर्छ। नाम टिपाए पछाडि सभामुखले कसले नाम टिपाए त्यो लिस्टको आधारमा बोलाउने हो। हेर्नुहोस् होइन, शून्य समय अथवा चाहिँ विशेष समय के समयमा बोल्न चाहेको हो। त्यस कारण हर्क साम्पाङले नाम पनि टिपाएका थिएनन्। नाम नटिपाइसकेपछि उनले जुरुक्क उठे। नाम नटिपेको मान्छेको नाम सभामुखले उच्चारण गर्ने कुरा नै आउँदैन, नाम नटिपेको मान्छेको माइकको त्यो बत्ती पनि बल्दैन।
नियमापत्ति हुन्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ के किन
हेर्नुहोस् होइन, नियम आपत्ति पनि त सांसदहरूले अरू कुनै सांसदले बोलिरहँदाखेरि होइन मानमर्दन हुने किसिमले बोल्यो भने जुरुक्क उठेर नियम आपत्ति भन्ने हो। हेर्नुहोस्, तर उनले नियमित आपत्तिको कुरा छैन, नियमित बैठक चलिरहँदाखेरि उनले जुरुक्क उठेर चाहिँ अरू सांसद चाहिँ नआउने, म चाहिँ किन बस्न पर्यो, अरू पार्टीको ठुला नेता चाहिँ नआउनु पर्ने, म चाहिँ किन बस्नु पर्यो भनेर त्यो चाहिँ तपाईँको चाहिँ अब मुढेबल हो कि के हो म जान्दिनँ, गैर राजनीतिक चरित्र हो कि के हो, संसदीय अभ्यास नबुझेको हो कि के हो। अरू कुरामा मेरो हर्क साम्पाङप्रति त्यो
अरूलाई सिकाइदिया हो नि। अरूलाई सङ्घीय संसदमा हाजिरी लाएर हाटा गरेर तलब कति शीर्षकमा खान्छन् रे?
13-14 शिक्षकमा खान्छन् तलब।
त्यसरी खाने होइन, तपाईँहरू आउनुहोस् भनेर सिकाएको हो क्या?
यस्तो छ, तपाईँ हाटा गर्नेहरूलाई पनि त्यहाँ सभामुखले रुलिङ गरेर सङ्घीय संसदको बैठक चलिरहँदाखेरि बाहिरिने अथवा चाहिँ सङ्घीय संसदमा चाहिँ ल्याप्चे लाउने अनि हाटा गरेर भाग्ने, त्यो पार्टीको अन्त्य त गर्नुपर्छ।
के चाहिँ कसले कसलाई गर्ने भने कि सर, न प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ, न उहाँ तपाईँको समितिको बैठकमा जानुहुन्छ, न मन्त्रीहरू जान्छन्, न तपाईँको सांसदहरू छन्, रिक्त कुर्सी छ। फेरि यो पालि त कुर्सी बानेर रहन्छ सर, त्यो कुर्सी बानेको छ कि छैन? मलाई त डर पो लाग्न थाल्यो, कुन दिन कुर्सीले उठाएर हाल्नु पनि डर लाग्यो सर।
अब यस्तै हिसाबले अगाडि बढ्ने हो भने सङ्घीय संसदमा ग्याङ फाइटै होला जस्तो छ।
कुर्सी बानेर रहन्छ नि,
होइन, त्यो थपथप लगाएर आएको कुर्सी हो होइन, पहिलाको यहाँको कुर्सी जस्तो होइन, होइन, यो यतापट्टिको कुर्सी बरु अलि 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 वेटदार थियो यताको कुर्सी चाहिँ।
थप थप कुर्सी त्यो हामी के उसमा त्यो कुर्सी चाहिँ तुरुन्त बानिहाल्नु पऱ्यो, बरु सभामुखले रुलिङ गर्नुपर्छ भने गर्नु होला।
अब यताको कुर्सी नै ओखल्न त ओखलेरै लिएर हिँडे पहिला पनि होइन, गुरिल्ला शैलीमा ओखलेकै हो होइन। त्यस कारणले गर्दा त्यो रुलिङ गर्नुपर्छ, सिस्टम अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री भए पनि, सत्तापक्षी दलको सभापति भए पनि, प्रतिपक्षी दलको सभापति जोसुकै भए पनि, अथवा चाहिँ संसदीय दलको नेता भए पनि यस्तो चाहिँ संसदको महत्त्वपूर्ण विषयमा नीति तथा कार्यक्रममा छलफल भइरहँदाखेरि उहाँहरू उपस्थित हुन चाहिँ पर्छ।
अनि त्यत्रो महत्त्वपूर्ण विषयमा छलफल हुँदाखेरि सत्तापक्षकै सांसदहरू आउनु पर्दैन होइन? विपक्षी दलका पनि तपाईँको प्रमुख नेताहरू छैनन्, हेर्नुहोस् है, प्रतिपक्षको पनि प्रमुख नेताहरू छैनन्।
अब यस्तो छ, यसमा पनि के भएको छ भने
किनभने बजेट सुन्न, बजेट भनेको त तपाईँ हामी सबैलाई तपाईँको के भन्छ हिट गर्ने कुरा हो नि त। तपाईँ हाम्रो जनजीविकाको सवालको कुरा हो क्या। भोलि हामीले कति चामल कतिमा किन्ने होइन, पेट्रोल कतिमा किन्ने, हाम्रो मोटरसाइकल कतिमा किन्ने, यो सबै कुराहरू त्यसमा हुन्छ नि त। अनि त्यत्रो महत्त्वपूर्ण विषयमा कुराकानी हुँदाखेरि उनीहरू हाटा गरेर भाग्ने, अनि कि त तिनको तलब काट्नु पऱ्यो क्या।
त्यति मात्रै होइन, नीति तथा कार्यक्रम भनेको त अझै त्यो जनताको विकास होइन, बजेटसँग जोडिन्छ, करको दरसँग जोडिन्छ होइन। जस्तै आज चाहिँ सेनिटरी प्याडमा चाहिँ करको दर घटाउन पर्यो, त्यहाँ कर लगाउन हुन भएन भन्ने किसिमको अभिव्यक्ति पनि आयो सांसदहरूबाट, त्यो राम्रो कुरा थियो वास्तवमा होइन। महिला अधिकारको कुरा गर्ने तर चाहिँ सेनिटरी प्याडमा चाहिँ कर लगाइदिने होइन। त्यस कारणले गर्दा अब यो पनि कति जायज कति के छ, अब यो विषय पनि उच होला होइन, ध्यान आकर्षण होला अर्थमन्त्रीज्यूको। बरु अब चुरोट रक्सीमा कर बढाउँ भन्ने कुरा आइरहेको छ होइन, त्यो अखाद्य वस्तुमा होइन।
हो त,
त्यस कारणले गर्दाखेरि हो तपाईँले भने जस्तै अब गुर्खा ब्यान अब त गरेर त के सकिएला,
गुटखा ब्यान गरौँ बरु होइन। एकजना मैले समितिमा यहाँ यो को हो पक्ने
तर करको दर बढाइदिने हो भने अब त्यो कम हुन्छ होला, उत्पादन अथवा चाहिँ उपभोगमा कम हुन्छ होला।
यहाँ एकजना यहाँ माननीय ज्यू नै जस्तो लाग्छ, समितिको बैठकमा उहाँ उभिएर बोलिरहनु भएको छ है। उहाँले बडो इन्ट्रेस्टिङ कुरा पो भन्नुभयो सर। मसँग त्यो भिडियो छ कि छैन एकचोटि हेर्नु, यहीँ छ, अन्नपूर्णले हालेको छ यहाँ चाहिँ पक्ने। यो त बडो इन्ट्रेस्टिङ कुरा उहाँले भन्नुभयो क्या।
काठमाडौँ भ्यालीमा जब व्यक्तिहरूको डेथ हुन्छ, अटोप्सी गर्न मर्चुरीमा हस्पिटलमा जाँदाखेरि कालो फोक्सो हुन्छ काठमाडौँवासीहरूको, रातो हुनुपर्ने हो नि, कालो हुन्छ। त्यति गरेर उसले ट्याक्स पे गरेर पनि आफ्नो परिवार चलाइरहेको छ। हामी।
को मान्छे हुन् मैले चिनिनँ यी सांसद त होइन, अब धेरै सांसद छन्, तर यिनले भनेको कुरा कति गम्भीर छ भन्दाखेरि काठमाडौँ भ्यालीमा कसैको डेथ हुँदाखेरि काठमाडौँवासीहरूको जब शरीर चिरिन्छ उनीहरूको फोक्सो चाहिँ रातो हुनुपर्ने ठाउँमा कालो हुन्छ। मैले पटक पटक कतिपय सन्दर्भमा उठाएको छु क्या, इँटाभट्टाको सन्दर्भमा, यो प्रदूषणको सन्दर्भमा, एक्युआईको सन्दर्भमा होइन। यो गम्भीर विषय होइन सर। तपाईँ हामी आज चाहिँ के भन्छ, जति सेतो कोट तपाईँले लाउनु भएको छ नि, हाम्रो फोक्सो त्यति सेतो छैन कि सर।
यस्तो छ।
यस्तो यस्तो प्रश्न उठ्छ नि त त्यहाँ, हेर्नुहोस् त, यी विषयमा छलफल हुनुपर्ने हो नि त।
अब हेर्नु, सरकार जनताको स्वास्थ्यको, जनताको शिक्षाको, रोजगारको, घाँस बाँस कपासको सन्दर्भमा गम्भीर हुनपर्छ, त्यसको जिम्मेवारी सरकार लिनुपर्छ भन्ने छ। तर वीर हस्पिटलमा अरबौँको मेसिनहरू तिरपाल ओढाएर राखिएको, कतिपय त बिग्रिसकेको भनेर समाचार हिजो अस्ति मात्रै आएछ।
अब समाचार छाप्ने होइन नि त यो सरकारले त, यो सरकार त नयाँ सरकार हो नि
अनि अब के गर्नुहुन्छ, 10,000को जागिर छ, उसलाई स्कुटर चढाउनै पर्छ, किस्तामा भए पनि किन्छ। हेर्नुहोस्, सार्वजनिक बस चढेर हिँड्दा पनि हुने मान्छे समेत।
होइन। बालेन सर आइसके पछाडि नै अब यो कुरा त गर्न मिल्दैन सर।
होइन, अब के सुन्नु न, गर्ने के तपाईँ होइन, तपाईँ सुन्नु न, तपाईँ बाइक चढ्नुहुन्छ होइन दुईवटा, अनि तपाईँलाई दुईवटा साथ एउटा मात्रै प्रयोग गर भन्यो भने तपाईँ सक्नुहुन्छ भोलिबाट गर्नलाई?
यो त के भन्छ, यो त झार लाग्ने तर्क भयो क्या। बालेन सरकार हुँदा अब से चिज भन्ने नि बस्ने त, झाडु मात्रै लाउने वीर हस्पिटलमा।
कसरी प्रयोग गर्न सक्नुहुन्छ? हेर्नुहोस्, अब यसको निमित्त के उपाय हुन सक्छ त्यो उपाय अपनाउने हो। अब गाडीको सङ्ख्या धेरै छ, मोटरसाइकलहरू त्यतिकै सङ्ख्यामा छ। हेर्नुहोस्, अब यिनीहरूको अब त्यो कति वर्ष पछाडि बुढो पुरानो हुन्छ होइन, तिनीहरूलाई चाहिँ हटाउने कुराहरूको सन्दर्भमा, यिनीहरूको साइलेन्सरको चाहिँ धुवाको मात्रा चेक गर्ने सन्दर्भमा एउटा त्यो मेकानिजम बनाउने एउटा कुरा हुन्छ। तर अब त्यत्रो देश भारतमा पनि दिल्ली त्यत्रै प्रदूषित सहर छ, काठमाडौँ त्यस्तै प्रदूषित सहर छ। अब समाचारमा आएअनुसार त बाहिर हिँड्नै नहुने अवस्था छ नि काठमाडौँमा, तर हिँड्नुपर्छ, बाध्य छ। हेर्नु अब कुरा मिठो छ, मान्यको कुरा सुन्दा मिठो छ, तर मान्य आफै पनि त उहाँको घरमा कतिवटा होला गाडी, मोटरसाइकल कतिवटा होला होइन, उहाँको आफ्नै पनि त्यो सवारी साधनको कारणले गर्दाखेरि वायु प्रदूषण भएको।
होइन, उहाँले के भन्नुभयो? नै मान्यज्यूले के भन्नुभयो भने, नै उहाँले भनेको कुरा अझ फर्दर सुन्नुपर्छ कि के भन्नुभएको छ नि, हामी पेट्रोल गाडीमा बरु के भन्छ थपाउँ न तपाईँको ऊ होइन, तपाईँको इभी गाडीलाई चाहिँ सहुलियत दिउँ, त्यसमा चाहिँ कर छुट गरौँ भनेको छ नि, त्यो सही कुरा हो नि।
होइन, इभी गाडीलाई सहुलियत दिएर सकेसम्म सम्पूर्ण उपभोक्ताहरूले इभी गाडी प्रयोग गऱ्यो भने त्यो राम्रो कुरा हो। त्यो हुँदाखेरि अब यो चाहिँ डिजल पेट्रोलबाट चल्ने गाडीहरूको कारणले गर्दाखेरि हुने प्रदूषण धेरै न्यून हुन्छ। तर त्यो मात्रै प्रदूषण छैन क्या हाम्रो त, बाटोघाटो हेरौँ त्यस्तै छ होइन, खोला नालाको प्रदूषण त्यस्तै छ। पुलको माथि जाम परेर एकछिन मात्रै बस्नु पऱ्यो भने त्यो खोला गनाएर बस्न सकिँदैन, बमिट होला जस्तो हुन्छ, ढलिन्छ।
ढलिन्छ
यी हिउँद महिनामा यो खोला छेउछेउको मान्छे कसरी बस्छन् होला, म दङ पर्छु। हेर्नुहोस् है, त्यस्तो गन्ध आउँछ, हावा आउने बित्तिकै वास्सै आइरहेको हुन्छ। त्यसै गर्दा अब न तपाईँले देख्नु भएन, चामलमा समेत 11 थरीको विषादी अहिले हिजो एउटा मात्र समाचार सुनेको थिएँ मैले, चामलमा सहित।
भनेर के मुद्दै दर्ता भएन।
अनि भनिसके पछाडि तरकारीमा कति हो, अब वायु प्रदूषणमा अब कति हुने हो, हेर्नु औषधिमा त्यस्तै छ, औषधि पनि कोही खान हुने कोही खान नहुने भनेको छ, घराप घराप खाएको खाएछ मकै भटास जस्तो होइन मान्छेले। त्यस कारणले गर्दाखेरि हो त्यो सबै नेपालीको समस्या हो। त्यसको समस्या मात्र सुनाउने होइन, मान्यले समाधानको उपाय पनि ल्याउनु पऱ्यो, सरकारले समाधानतिर अगाडि बढ्नु पऱ्यो। त्यति मात्रै होइन, यो वायु प्रदूषणको कारणले गर्दाखेरि हाम्रो चाहिँ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि सगरमाथा चाहिँ चुचुरो पुरै कालमै हुने स्थिति भइसकेको छ होइन, यो नपर्ने स्थिति भइसकेको छ। माछापुच्छ्रे त्यस्तै देखिन्छ, कालो चाहिँ ठुटो जस्तो देखिन्छ होइन, चाहिँ तपाईँ चट्टान जस्तो देखिन्छ। त्यसको निमित्त हामीले कम्पेन्सेसन पाए हुन्छौँ नि, तर त्यो कम्पेन्सेसन कमसेकम वायुमण्डलमा खर्च गर्नु पर्थ्यो कि राज्यले, त्यो कहाँ गएको छ त्यो चाहिँ हेर्न पर्यो होइन। त्यसै गरी अब सरकारले एउटा चाहिँ योजना ल्याउन पर्यो, इभी गाडीको चाहिँ प्रयोग गर होइन, त्यो चाहिँ राम्रो कुरा हो। फेरि अस्ति एउटा डाटा आएको थियो, तपाईँले हेर्नुभयो भएन, पपुलेसनको आधारमा एसियामा सबैभन्दा बढी इभी गाडी खपत भएको मुलुक नेपाल, पपुलेसनको आधारमा हेर्नुहोस्। भनिसके पछाडि त्यो मात्रा पनि त बढ्दै गएको छ होइन, त्यो पनि डाटा पनि हेर्न पर्यो क्या, खालि चाहिँ तपाईँको लोकप्रियता निमित्त बोलेर मात्रै भएन। अनि सरकार उहाँहरूकै छ भने सरकारमा भएको मान्यले चाहिँ तपाईँको सम्बन्धित मन्त्रालयमा गएर मन्त्रीलाई ध्यान आकर्षण पनि गराउनु पर्यो होइन, क्याबिनेटबाट पास पनि गराउनु पर्यो, यो कुराहरू बजेट छुट्याउनु पर्यो
त्यही त, यस्तो डेन्जर कुरा सुन्नु त, डेन्जरस कुरा होइन त। ल तपाईँ हाम्रो फोक्सो चिरेर हेऱ्यो भने कालो हुन्छ यो त नसुनेको कुरा त।
होइन। त्यो त सही कुरा हो नि। त्यति तपाईँ दिनभरि हिँड्नु न, हिँडिसकेपछि बेलुका गएर चाहिँ तपाईँ मुख धुनुभयो भने एक पत्र त कालो मात्रै निस्किन्छ। हेर्नुहोस्, धन्न महिलाहरूले चाहिँ डेन्टिङ पेन्टिङ गरेर हिँड्या हुन्छन् र त्यो डेन्टिङ पेन्टिङ बाहिर हुन्छ कालो लाए पनि होइन, अनि आँखामा पनि परेला समेत हालेर हिँड्दा रहेछन्, अलिकति छेक्दा रहेछन्।
अनि फोक्सोमा कति जान्छ?
अब हामीले परेला पनि गाँसेर हिँड्नु पनि नमिल्ने हेर्नुहोस् होइन, डेन्टिङ पेन्टिङ गरेर पनि अब त्यो महिलाले जस्तो अब त्यो गरेर हिँड्न नमिल्ने हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब एकचोटि तपाईँ अहिले अनुभव गर्नु न, दिनभरि हिँड्नु अनि गएर चाहिँ मुख धुनुहोस् त, तपाईँको आँखामा पनि त्यस्तै कालो देखिन्छ, तपाईँको कानतिरदेखि लिएर टाउकातिर अनुहारतिर त्यस्तै हुन्छ। तपाईँको चाहिँ खक्क गरेर खकाएर खोक्नुभयो भने कालै आउँछ हेर्नुहोस्। त्यस कारणले गर्दा यो त छ त, यो त सबैले भोगेकै कुरा हो। अब यसलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ मास्टर प्लान बनाउनु पर्यो होइन।
त्यही भएर त संसद भङ्ग गर्न भएन, संसद भङ्ग गर्न भएन।
हो त्यो मास्टर प्लान बनाउनुको निमित्त चाहिँ उहाँहरूले हो योग्य व्यक्तिहरूले आफ्नो अनुदान चाहिँ तपाईँको योगदान पनि कदर गर्नु पर्यो, योगदान पनि राज्यलाई दिनु पर्यो। अनि यस्ता विषयहरूमा छलफल भइरहँदाखेरि हिजोको जस्तो यो संसद भङ्ग गर्ने होइन, कुर्सी खाली हुने होइन, हाटा गर्ने, त्यत्र 12-14 शीर्षकमा तलब भत्ता खाने होइन, मोबाइल खर्च समेत राज्यले दिनुपर्छ, पानी धारा बिजुली होइन, फ्ल्याटको खर्च होइन चाहिँ तपाईँको सम्पूर्ण राज्यले बेहोर्नुपर्छ भने अनि उहाँहरू चाहिँ बैठक छोडेर किन भाग्ने? फेरि प्रत्येक बैठकको 1000 रुपियाँ त भत्ता छ, अनि जाने विद्युतीय हाजिर गर्ने, यसो अनुहार देखाउने, 1000 पकाउने हिँड्ने, त्यो त गर्न त मिलेन नि। त्यो त राज्यलाई त सरासर लुटेको अर्थ राख्छ, राज्यको सम्पत्ति डकैत गरे हो।
हो त। अनि धरानमा
यसरी राज्यको सम्पत्ति थाहा पाइ पाइ चाहिँ तपाईँको डकैत गर्न मिल्दैन। त्यसले गर्दा यसमा चाहिँ सभामुखले रुलिङ गर्नुपर्छ। संसद चलेको दिन सभामुखलाई जानकारी गराएर विशेष कारण बाहेक, हुन त मान्छे बिरामी पनि हुनसक्छ, सांसदको अरू मिटिङ पनि हुनसक्छ, विदेश भ्रमण पनि हुनसक्छ, विशेष कारण बाहेक सभामुखलाई जानकारी नगराइकन उपस्थित भएको खण्डमा चाहिँ फलाना फलाना मान्यज्यूहरू आज किन अनुपस्थित हुनुभयो भनेर जहाँ जहाँबाट उनीहरू जनप्रतिनिधि निर्वाचित भएर आए त्यहाँका जनतालाई चाहिँ खबरदारी गर्नु भनेर पनि भन्नुपर्ने स्थिति आयो क्या अहिले चाहिँ।
तर जे होस्, हर्क साम्पाङले नयाँ तरिका चाहिँ अपनाए है। तपाईँको प्ले कार्ड बोकेर सङ्घीय संसदमा उनले विरोध जनाए हिजो पनि आज पनि। आज पनि एउटा नियमापति उहाँको थियो, बैठकको सुरुवातमै उहाँले प्ले कार्ड देखाउनु भयो, हिजो पनि उहाँले प्ले कार्ड देखाउनु भयो होइन।
त्यो चाहिँ यस्तो, हर्क साम्पाङले भाइ एमालेको भूमिका, भाइ नेपाली काङ्ग्रेसको भूमिका, भाइ नेपाली कम्युनिस्ट पार्टीको भूमिका निर्वाह गर्नुभयो। प्ले कार्ड लिएर चाहिँ प्रचण्ड माधव नेपालहरूले जस्तो माइतीघर मण्डलमा हामी यहाँ छौँ भन्ने हो क्या, सङ्घीय संसदमा प्ले कार्ड लिएर जाने होइन।
अनि
सङ्घीय संसदमा ओइल घेर्न जान मिल्छ।
आफूहरू चाहिँ पार्टीको कलरको मफलरै लाएर जान्छ हुने, निलो क्रान्ति भन्दै।
तपाईँ विरोधको पनि अन्तर्राष्ट्रिय प्रचलनहरू हेर्न पऱ्यो क्या हामीले। राष्ट्रिय अन्तर्राष्ट्रिय संसदीय अभ्यासको विरोधको प्रचलन के हो? प्ले कार्ड कहाँ देखाउने, साङ्केतिक रिबन बाँधेर कहाँ जाने, कालो रिबन बाँधेर पनि जाने चलन छ नि, अथवा रासोपाले जस्तो उसको निलो क्रान्ति छ, निलो झन्डा छ, निलो स्कार्फ लगाएर कहाँ जाने, प्ले कार्ड चाहिँ छातीमा पिन लाएर चाहिँ तपाईँको सोर्केर कहाँ जाने।
हामीले देख्या होइन।
त्यसले गर्दा यो चाहिँ प्रचण्ड माधवहरूको शैली हो। हामी यहाँ छौँ भनेको थियो नि पहिला पनि माइतीघर मण्डलतिर गएर, त्यो अप्नाउनु हुँदैन।
त्यो
हर्क साम्पाङले कसो हर्क साम्पाङ आशा गरेको व्यक्ति हो, आशा गरिएको व्यक्तिबाट चाहिँ त्यस्तो निराशाजनक कुरोहरू हुन हुँदैन।
घन्टा भाइरसहरू कसरी निराशाजनक भएर
सङ्घीय संसदमा प्ले कार्ड लिएर जाने होइन क्या।
त्यसले निराशा कसरी हुन्छ त?
अनि सभामुखले रुलिङ गर्नुपर्ने स्थिति आयो, सङ्घीय संसदको मर्यादा विपरीत काम गर्नुभयो मान्यज्यू भनेर चाहिँ उहाँलाई सचेत गराउनु पर्ने अवस्था आयो।
नाङ्गिन चाहिँ हुने, सङ्घीय संसदमा कपडा खोलेर नाङ्गिन हुने, प्ले कार्ड देखेर सदनप्रति तिमी उत्तरदायी हौ भन्दाखेरि चाहिँ
अनि आइसके पछाडि त्यो पनि गलत हो, तपाईँले हुने भनेर हुन्छ र त्यो पनि गलत हो। हामीले त्यति बेला भनेन,
रुलिङ गरे।
सचेत गराएको छ, त्यति बेला सचेत गराएको छ, हेर्नु होला तपाईँ।
सचेत भने के हो?
सचेत भनेको हर्क साम्पाङलाई हिजो जसरी जे गराए त्यही हो सचेत भनेको।
त्यति हो होइन।
सचेत भनेको त्यही त हो नि। अब पहिले घोक्रो घाँटीमा समातेर गलत कुरा आएन।
अनि प्ले कार्ड बोक्नु त पाइने रहेछ त।
सांसद जस्तो
आज त उहाँले सचेत गराउनु भएन।
व्यक्तिलाई सभामुखले लट्ठी लिएर भन्ने कुरा आएन।
आज नियमापति उहाँले जुन नियमावली अनुसार नियमावती गर्नुभयो त्यसमा त उहाँले नियमको बुक ल्याएर हेर्नुभयो अनि मैले यसलाई एक्नोलेज गरेँ भन्नुभयो।
हो, विधि र प्रक्रिया थियो नि त।
बोक्न पाइने रहेछ नि त।
आज विधि र प्रक्रिया अप्नाउनु भयो उहाँले। विधि र प्रक्रिया भनेको पहिला समय लिनुभयो, समय लिइसके पछाडि फलानु विषयमा मेरो नियमापत्ति छ भन्नुभयो। नियमापत्ति के विषयमा भनिसके पछाडि सुन्नु न, कुन विषयमा नियमापत्ति भनिसके पछाडि अनि उहाँले त्यहाँ संविधानको अथवा संसदीय अभ्यासको नियमावली पढेर सुनाउनु भयो।
होइन नै, उहाँले प्ले कार्डै बोकेर नियमापति छ भन्नुभयो, प्ले कार्डमै लेख्नुभयो।
त्यस कारणले गर्दाखेरि सबै कुरा चाहिँ विधिसम्मत हुनपर्छ। विधि र प्रक्रिया अनुरूप भयो भने त्यसलाई विरोधको रूपमा स्वीकार गर्न सकिन्छ। फेरि विरोधै गर्न नपर्ने त होइन, पाइन्छ नि, पाइँदैन र अरूले चाहिँ तपाईँको चाहिँ खुर्सानी बोकेर जाने होइन, कुर्सी हानाहान गर्ने, कोपरा कोपर गर्ने, मर्यादा पालकलाई चाहिँ तपाईँको झम्टिने होइन, त्यो तपाईँको चाहिँ बुइ चढेर चाहिँ माथि चाहिँ रोस्टममा उक्लिने, त्यो गर्न पनि हर्क साम्पाङले चाहिँ प्ले कार्डै देखाउन पनि भने होइन क्या मैले, तर त्यो पनि विधिसम्मत हुन पर्यो।
होइन, तपाईँहरूलाई भाइ एमाले लाग्छ नि त विधि सम्मत उहाँहरूले गर्दाखेरि, तर विधि सम्मतै रहेछ। आज सभामुखज्यूले एक्नोलेजै गर्नुभयो।
होइन, हिजो विधिसम्मत थिएन, त्यही भएर मैले भाइ एमाले भने। आज विधि उहाँले समात्नुभयो, त्यो विरोधको एउटा प्रक्रिया हो भन्दैछु मैले। तपाईँले हिजोको कुरा गर्नुभयो, आजकोबाट विषयवस्तु सुरुवात गर्नुभयो भए मैले भाइ एमाले भन्थिनँ, तपाईँले हिजोबाट सुरु गर्नुभयो, त्यस कारणले गर्दाखेरि मैले त्यो भने।
ल ठिकै छ। तर जे होस्, नयाँ उनले त्यो पनि नयाँ कुरा चाहिँ त्यहाँ अपनाए होइन। त्यसरी साङ्केतिक विरोध गरेको चाहिँ देखिएको थिएन सङ्घीय संसदमा। कोहीले वेल घर गर्ने, बोल्न नदिने, हल्ला गर्ने अनेक थरी थियो नि त।
होइन, यस्तो थियो कि त्यहाँ पनि उनले त्यो जो पर्चामा लेखेको थियो नि, पर्चामा लेखेको कुरा ठिक थियो। हेर्नुहोस्, मैले पढेँ पर्चामा लेखेको कुरा, हर्क साम्पाङले लेखेर छातीमा टाँसेको कुरा, आर्यन राईले त्यो फरक किसिमको थियो, फेरि उहाँले फरक फरक राख्नु भएको रहेछ होइन, त्यो कुरा ठिक थियो। उहाँले प्रधानमन्त्रीको माग गर्नुभएको छ होइन, जवाफ माग्नु भएको छ होइन, सरकार सरकार जस्तो होस्, निरङ्कुश नहोस् होइन, त्यो कुराहरू जे जे उठाउनु भएको छ जनताको पक्षमा काम गर्ने सन्दर्भमा, जनताको एजेन्डाको कुराहरूको सन्दर्भमा उहाँले ठिक कुरा गर्नुभएको छ। तर उहाँहरूले जो तौर तरिका अपनाउनु भयो त्यहाँ चाहिँ मेरो आपत्ति भने मात्रै क्या, विधिमा प्रक्रियामा आपत्ति,
होइन, यस्तो तपाईँको हिंसात्मक शैली, द्वन्द्वात्मक शैली नअपनाइकन शान्त शैलीमा, सभ्य शैलीमा प्रस्तुत गर्दा त ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई
प्रक्रिया गलत हो, कुरा ठिक हो, उठाएको विषय ठिक थियो।
अब घन्टा भाइरस लागेहरूलाई त फेरि जे पनि विरोधै मात्रै गर्ने गर्दो रहेछन्।
अब चपरी मुनिको माटो भाइरस लगाएहरूले पनि त्यही हेर्नु होइन, कतिपयलाई फेरि त्यो होइन चपरी मुनिको माटोको पनि भाइरस लागेको छ नि त, माटो भाइरस
सुन्नु न, ए माटोको भाइरस, ल ठिकै छ। के अरे सुन्नु न, अनि सरकारले फेरि चिसो पानीले नुहाउने भयो नि त। अनि अस्ति फेरि कहिले लाल पूर्जा दिने भनेर भन्दै थियो सुकुम्बासीहरूलाई, अनि फेरि आज तपाईँको मन्त्री परिषदको बैठकले फेरि एकमुष्ट चाहिँ तपाईँको 3 महिनाको एकमुष्ट कति 15-15 हजार गरेर 25,000 कति दिने भन्ने कुरा आइरहेछ होइन। उनीहरूलाई सुरक्षित आवासको व्यवस्था गर्नुपर्ने हो नि। अब 25,000 15,000 दिएर कहाँ जाने, कहाँ के किन्ने भएको सबै तपाईँको डोजरले पुरिहाल्यो। अनि हिजो केही रासोपाकै माननीयहरू पनि होल्डिङ सेन्टर जानुभएको रहेछ हो, रासोपाकै जस्तो पनि लागेको छ। अरू कुन कुन
होइन, यस्तो छ, समिति एउटा समितिको मान्य जानुभयो हो, समितिमा रासोपा, एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी सबै छ, तर अधिकांश समितिका सांसदहरू चाहिँ रासोपाका छन्।
अनि सरकारले त मिठो खानेकुरा खान दिएर आरामदायी मजाले राखेको भने त अनि ती मान्यहरू नै रहेछ नि सर त्यहाँ गएर त।
यस्तो छ, अब हुन त गर्मी महिना छ, नुहाउने चिसो पानीले हो, जाडो महिना हो र तातो पानीले नुहाउनु। अब तपाईँ त अलिक चिसो पानीले नुहाउनुहुन्छ, चिसै खप्न सक्ने मान्छेले, म चिसो पानीले नुहाइरहेको हुन्छु। गर्मी महिना नुहाउने चिसो पानीले हो, होइन, गर्मी महिना नुहाउने चिसो पानीले हो, तपाईँले सही भन्नुभयो।
तपाईँ त चिसो महिनामा पनि चिसै पानी नुहाउनुहुन्छ।
एउटा दोस्रो कुरा चाहिँ हेर्नुहोस्, तपाईँले पनि एउटा के कुरा बुझ्नुपर्छ भने नि, 100मा 100% चाहिँ सरकारले सबैलाई व्यवस्थित गर्न सक्छ भन्ने होइन क्या, छिटफुट घटनाहरू हुन्छन् होइन। कतिपय अपार्टमेन्टमा गएर बसेका छन्, उनीहरूलाई ठिकै पनि भइरहेछ, हामीले सुनेका छौँ नि त भोइस। कतिपयले चाहिँ जेल जस्तो भयो हामीलाई भनेका छन्, त्यो पनि हामीले सुनेका छौँ, फेरि नसुनेको होइन। कतिपयका बालबच्चाहरू पढेर बसिरहेछन्, त्यो पनि देखेका छौँ तस्बिरमा। कतिपयका बालबच्चाहरू मोबाइलमा मजाले गेम खेलेर बसिरहेको, त्यो पनि देखिया छ। कतिपय बिरामीहरू फेरि बेलुका एम्बुलेन्समा चाहिँ हामी उपचार गर्न दीर्घरोगी छौँ, जान पाइएन होइन। बिहान चाहिँ तपाईँको चाहिँ पनि त्यही ढङ्गले 6 बजे मात्रै गेट खुल्छ, अनि बेलुका 8 बजे गेट बन्द हुन्छ। दीर्घरोगी छौँ, एम्बुलेन्स बोलाएर जति बेला पनि जानुपर्ने हुनसक्छ, त्यो अवस्थामा के गर्ने पनि भनिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि दुवै पक्ष भोइस मैले पनि सुनिरहेको छु होइन।
होइन,
कतिपयले ठिकठाक छ भनेको कुरा नि सुनेको छु, कतिपयले हामीलाई चाहिँ ठिक भएको छैन भन्ने पनि सुनेको छु।
ऐलानी जग्गामा
अर्को कुरा, यो 15-15 हजार भनेको चाहिँ तपाईँले सही सुनेको, त्यो चाहिँ मासिक भने हो। अनि आजको सरकारको निर्णय चाहिँ 25,000 एकमुष्ट दिने भनेको चाहिँ 3 महिनाको होइन, एकमुष्ट भनेको चाहिँ पुनर्वासको लागि भने हो होइन।
3 महिनाको खप्टेर भने
उहाँहरूलाई यदि उहाँहरूको कहीँ कतै जग्गा जमिन छ गाउँमा होइन, अथवा बारी पाखा पखेर होला अथवा छिमेकीले अथवा आफन्तले कसैले दिने पनि हुनसक्छ नि होइन। अब कतिपयले दिन्छु पनि भनिरहेको छन्, मदन राईले मै नै 3-4 चाहिँ सय रोपनी जग्गा दिन्छु भनिरहेछन्, त्यहाँ गएर बस्न चाहने हो भने एक एक रोपनी दरले दिन्छु पनि भनिरहेछन् उनले होइन। चाहिँ राम्रो उब्जाउ हुने ठाउँ छ भनिसके पछाडि कमसेकम 25,000 दिँदाखेरि सानो छाप्रा हाल्न सकिन्छ। त्यो एकमुष्ट चाहिँ पुनर्वासको लागि पहिलो त्यो कम्पेन्सेसन भने हो। अनि मासिक 15,000 भनेको चाहिँ उनीहरूको जीवनयापनको निमित्त मासिक 15,000 भने हो। मासिक 15,000ले सामान्य परिवारको मलाई जहाँसम्म लाग्छ त्यो दिनचर्या चल्छ, दिनको 500 हुन्छ, त्यसले चाहिँ अब चलाउनै पऱ्यो नि, के गर्नु त, अब विशेष समय छ होइन। अब अर्को कुरा भनेको सरकारले दसैँ अगाडि नै पूर्जाको सुरुवात गर्छु भनिसकेको छ, पूर्जा दिने प्रक्रिया अगाडि बढाउँछ भनिसकेको छ। सहकारी पीडितहरूलाई 378 जनालाई हिजो नै 5 लाखभन्दा मुनिकोलाई भुक्तानी सुरु गरिसकेको छ।
ए 5 लाखभन्दा मुनिकोलाई कुन कुन सहकारीकाले पाएछन् पैसा?
5 लाखभन्दा शिव शिखर भन्ने चाहिँ मैले सुनेँ एउटा होइन, त्यो
शिवशिखर त्यहाँ उसको भक्तपुरको
बाहेक अरूको चाहिँ मैले नाम कण्ठ गर्न सकिनँ। शिव शिखर लगायतको, किन भन्दा मेरो गाउँमा पनि एकजना दाई शिव शिखरबाट पीडित हुनुहुन्छ होइन। मलाई जहिले पनि ठुङ्गे ठुङ्गे गर्नुहुन्छ, तपाईँको सरकार आयो, तपाईँकोले चाहिँ समर्थन गरेको सरकार आयो, म एमाले भए पनि यसपालि 5-7 भोट मैले घन्टीलाई मागिदिएको छु होइन। त्यस कारणले गर्दा मेरो पनि शिव शिखरमा 1.5 लाख रुपियाँ डुबिया छ होइन।
जम्मा
5 लाखभन्दा मुनि भयो नि त त्यो त। सामान्य चाहिँ तपाईँ गाडीमा पानीको व्यापार गरेर हिँड्ने मान्छेलाई 1.5 लाख भन्ने ठुलो कुरा भएन होइन। त्यस कारणले गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो कमसेकम शिव शिखर लगायतको, त्यही भएर मैले त्यो सम्झेँ शिव शिखर भन्ने चाहिँ लगायतको सहकारीको चाहिँ 378 जनाको त्यो डुबेको रकम 5 लाखभन्दा मुनिको रकम चाहिँ फिर्ता हुने प्रक्रिया सुरु भयो, अगाडि बढ्यो, 378ले पैसा पाए होइन।
त्यो पैसा चाहिँ कहाँबाट आयो? त्यही अस्तिको त्यो 25 करोडबाट हो, अस्ति सरकारले दिएको 25 करोडबाट हो।
कमसे अब सरकारको प्रवक्ताले भनेअनुसार सरकारको कोषबाट हामीले यसरी शोधभर्ना गर्दैनौँ भनेको छ। अब कतिपय सहकारीका सञ्चालकहरूलाई सरकारले कारवाहीको दायरामा ल्याएको छ अरे, उनीहरूले चाहिँ हामीलाई नथुन्नु, बरु हामी पैसा तिर्छौँ भनेका छन् अरे, किस्ता किस्तामा तिर्छौँ, तर हामीलाई थुनेर हाम्रो सोसियल इमेज चाहिँ डाउन नगराइदिनु, सम्पत्ति छ हामी बेचेर तिर्छौँ भनेका छन् अरे। तिनीहरूलाई पनि सरकारले सम्पर्कमा ल्यायो होला नि त, राज्य हो नि त होइन। तपाईँ र म त दुईजना व्यक्ति होइन, राज्य भनेको त चाहिँ 3 करोडको प्रतिनिधित्व गर्ने चिज हो, उसले त्यो कोही कतैबाट गरे होला। कमसेकम रासोपाले आफ्नो बाचापत्रमा करारपत्रमा 100 दिनभित्र सहकारीको पैसा फिर्ता गराउने प्रक्रिया सुरु गर्छौँ भनेको थियो। आज सरकार बनेको 52 दिन भयो, हिजो 51 दिन भयो, हिजो 51 दिनदेखि नै त्यो प्रक्रिया अगाडि बढ्यो। यसलाई त कमसेकम पोजिटिभ मानौँ न। जहिले पनि चपरी मुनिको बाँसको कुरा नगरौँ के माटो।
त्यही त पोजिटिभ चपरी मुनिको के अरे माटो भाइरस होइन। तर अब पोजिटिभ कुरा भन्दा भन्दै पनि हाम्रो त एकजना मान्यज्यू हुनुहुन्छ नि, के अरे तिनको नाम रमेश प्रसाई होइन। रमेश प्रसाईजीले एक ठाउँमा बाइट दिँदाखेरि के भन्नुभएछ भने जीबी राई जिउँदो भए हामी लिएर आउँछौँ भन्नुभएछ। अनि जिउँदो भएको मतलब के, उहाँ मरिसक्नु भयो भनेर प्रतिप्रश्न पनि गर्नुभएको छ। उहाँ आउट अफ कन्ट्याक्ट हुनुहुन्छ, जिउँदो हुनु पनि सक्नुहुन्छ, नहुनु पनि सक्नुहुन्छ भन्ने जस्तो टाइपले उहाँले बोल्नु भएको छ। भाषा यही नभए पनि आशा यही लाग्ने गरी। पुकार बमले योभन्दा अगाडि एउटा इन्टरभ्यूमै भन्नुभयो उहाँ जिउँदो हुनुहुन्छ भने हामी लिएर आउँछौँ भन्नुभएको छ। सूर्य थापाले त्यो समितिको संयोजक हुनुहुन्थ्यो अघिल्लो सरकार हुँदाखेरि, उहाँले के भन्नुभयो भने जीबी राई मलेसियाबाट नेपाल आएको इमिग्रेसनमा रेकर्ड छ, नेपालबाट उहाँ कहीँ अन्त गएको रेकर्ड छैन भन्नुभयो। अब प्रश्न चाहिँ के भने जीबी राई त जिउँदो छैनन् कि भन्ने पो आशंका झन् झन् बढेर गयो कि सर। मलाई रमेश प्रसाईले पनि भनिसके पछाडि चाहिँ अब चाहिँ एकदम त्यो स्ट्रङली त्यो फिल आउनु थाल्यो कि सर।
यस्तो छ, कुन सांसदले के भने उनीहरूले चाहिँ जिब्रो चिप्ल्यो कि के गर्यो भन्ने कुरा म सरकार राख्दिनँ।
त्यसै त बोल्छ सर। तपाईँ र मैले जस्तो तपाईँ र मैले यत्रो पटक इन्टरभ्यू दिँदाखेरि जीबी राईलाई समातेर ल्याउनुपर्छ, जीबी राई खोइ, जीबी राई खोइ भन्यौँ, तर जीबी राई जिउँदो छन् भने लिएर आओस् भनेर त कहिले भनेनौँ नि त। हामीले जीबी राई मरिसके भन्ने परिकल्पना पनि गरेनौँ। उहाँहरूको दिमागमा किन स्ट्राइक गर्यो भने किनभने उहाँहरूलाई केही इन्फर्मेसन थाहा छ।
यस्तो हामीले चाहिँ किन त्यो भनेनौँ भने हामीले त्यो भन्दाखेरि हामी जवाबदेही हुनपर्छ, भोलि सुरक्षा निकायले चाहिँ हामीलाई जवाबदेही बनाउला भनेर भनेनौँ।
अनि माननीय हुनु पर्दैन।
अब माननीयहरू चाहिँ अब मान्य भइसके पछाडि उहाँहरूको त्यो अहमता पनि होला के होला म जान्दिनँ। तर अर्को कुरा सूर्य थापा आफैले त्यो समितिको बैठक चलिरहँदाखेरि माओवादीका एकजना सांसद र उनले सम्पर्कमा रहेको माओवादीको भातृ सङ्गठनका साथीहरू जो मलेसियामा थिए उनीहरूको सम्पर्कबाट जीबी राईसँग कुराकानी भएको कुरा पनि त उल्लेख गरेका छन्, छैनन् र? छ नि। कुराकानी भयो भनेपछि त जीवितै होला नि,
अब कोसँग हो थाहा छैन, उनका निकटका मान्छेहरूसँग मेरो सम्पर्क भयो भनेको छन् उनले,
होइन? उनका निकटका मान्छेले सम्पर्क गराइदियो भनेका छन् नि।
त्यति भने हो।
अनि जीबी राईसँग उनका निकटका माओवादीका मलेसियामा भएका उनका चाहिँ पार्टी निकटका साथीहरूले सम्पर्क गराइदिएको भनेको छ। त्यसले गर्दा जीबी राई
उनको पार्टी चाहिँ कहाँबाट हुन्छ फेरि? कसको पार्टी हो र माओवादी? सूर्य थापाको त होइन।
होइन, माओवादीका सांसद पनि थिएन त त्यहाँ समितिमा, राजन दाहाल हो।
ए अँ अँ अँ
राजन दाहालले अब माओवादीको त अब सबै पार्टीको विदेशमा पनि प्रवास कमिटी हुन्छ, प्रवास कमिटीका सबैको हुन्छ भने माओवादीलाई सबै पार्टीको छ नि, सबैको छ नि होइन, सबै पार्टीको प्रवासमा कमिटी हुन्छ।
ए अरू पार्टीको हुन्न र? ए अँ, रासोपाको पनि छ नि होइन? त्यही त।
त्यो प्रवासको कमिटीको साथीहरू मार्फत चाहिँ कुराकानी भएको एक दुई पटक भनेका छन् उनले, होइन। त्यसले गर्दा म जहाँसम्म लाग्छ जीबी राई जीवितै छन्, मजाले रिल्याक्स लाइफ बिताएर बसेका छन्, होइन। श्रीमती अब कतिवटा दुई तिनवटा मजाले चाहिँ तपाईँको अब हनीमुन मनाएको छ कि के मनाएको छ त्यो चाहिँ भन्न सक्दिनँ, तर उनी मजाले व्यापार व्यवसाय गरेर बसेका छन्। मलेसियाबाट अर्को के टापुमा गएर पो बसेको छ भनेर आइरहेको थियो अस्ति।
भानुआटोमा गएर बसेको छ भनेर एकचोटि आएको थियो, त्यस पछाडि फेरि के भनेर आयो?
त्यसले गर्दा तपाईँलाई म ठोक्कको साथ भन्छु जीबी राई जीवितै छन्।
ल्याउँछ यो सरकारले।
सरकारले ल्याउँछ ल्याउँछ थाहा छैन, तर ल्याउन पर्छ।
अँ,
तर सांसदले चाहिँ यस्ता यो अनर्गल भ्रामक टीका टिप्पणी गर्न हुँदैन।
यो त भन्नु पऱ्यो नि त,
नेपाली नागरिक हो क्या पहिला जीबी राई यो अपराध कर्मभन्दा पहिला सुन्नु न, जीबी राईले सहकारी ठगे अपराधी चाहिँ गतिविधि गरे एउटा पक्ष भयो, तर त्योभन्दा पहिला उनी यो देशको नागरिक हो।
रवि लामिछानेले बोल्नु पऱ्यो नि त यो विषयमा, तपाईँले किन यसरी बोल्नुभयो भनेर।
देशको नागरिकको शान्ति सुरक्षा, उसको जीवधनको सुरक्षा राज्यले गर्नुपर्छ, होइन। जीबी राई जहाँ भए पनि राज्यले चाहिँ उसको चाहिँ तपाईँको चाहिँ रेकर्डमा, होइन, अथवा राज्यले चाहिँ उनलाई ल्याउनै पर्छ, देशभित्र ल्याउनै पर्छ। उनले कति ठग्यो के गर्यो भन्ने कुरा कानुनी बाटो फरक भयो, उनलाई त्यो अनुसारको कारवाही गरौँला, तर जीबी राईलाई पहिला जीवित ल्याउन पर्छ। हामीले पहिलादेखि नै भन्दै आएको कुरा हो यो।
ल्याउने कि यहीँ छन् सर? किनभने उनी कहीँ गएको अध्यागमनमा रेकर्डै भेटिएन भनेपछि मलाई त एकदमै बढी डाउट छ कि यहीँ छन् कि चाहिँ छँदै छैनन् जस्तो लाग्छ।
यस्तो हो क्या, तपाईँ त्यति बेला के के समाचार आयो थाहा छ तपाईँलाई?
समाचार होइन त्यो त, तपाईँको त्यो छानबिन समितिको अध्यक्षले बोलेको कुरा हो।
त्यति मात्रै होइन, नानगाई श्रेष्ठ गृहमन्त्री हुँदाखेरि अनि आएको थिए, अब के के गरेर फेरि पठाइयो भन्ने कुरा नि भएको छ। हेर्नुहोस् कसरी पठाइयो हो, नेपाल आइसकेका थिए अरे उनी, आएको मान्छेले कसरी पठाइयो फेरि, होइन?
त्यो त कसरी पठायो त? अध्यागमनमा रेकर्ड छैन कि पठाएको भने कि मासतिर पठाएको हो कि?
अनि रेकर्ड नभएर कसरी पठायो, अनि कता पठायो थाहा छैन मलाई, तर अध्यागमनमा रेकर्ड छैन, कुन बाटो पठाइयो, न भारतको बाटो हुँदै पठाइयो कि?
त्यो त भारत सरकारसँग त्यो लिनुपर्ने नि त इन्फर्मेसन, यो सरकारले त गर्नु पऱ्यो नि, यो सरकारले खोज्नु पऱ्यो कि।
हेर्नुहोस् अब के छ त्यो चाहिँ राज्यले लिनुपर्छ, त्यो राज्यले लिनुपर्छ।
यो ठुलो स्क्याम छ।
आकाशमा भए पनि पातालमा भए पनि जीबी राईलाई म खोजेर ल्याउँछु भनेर बोलेको त रवि लामिछानेले हो। अहिले उहाँकै पार्टीको चाहिँ सरकार छ क्यारे होइन?
रवि लामिछाने प्रधानमन्त्री होइनन्, रवि लामिछाने गृहमन्त्री होइनन्, उनको पार्टीको सरकार हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो।
सभापति को हो?
सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उत्तरदायित्व रवि लामिछानेको पनि हुन्छ, बालेन्द्र शाहको पनि हुन्छ। गृह मन्त्रालय पनि सम्हालेको कारणले गर्दा बढी उत्तरदायी बालेन्द्र शाह हुनपर्छ, प्रधानमन्त्री हुनपर्छ, गृहमन्त्री हुनपर्छ। र पार्टीले चाहिँ तत्काल जीबी राईलाई पक्राउ गरेर ल्याउनको निमित्त निर्णय गरेर सरकारलाई निर्देश गर्नुपर्छ। त्यो कुरा सत्य हो।
अनि माननीयहरूको नाम परिवर्तन गरेर उहाँ एउटाले त हाननीय पो लेखेछ त्यसका बाजे कमेन्टमा क्या। यहाँ कमेन्ट मैले स्न्यापसट गरेको थिएँ।
अब यस्तो छ, अब कोही भालेकट काटेर जान्छन् हेर्नुहोस् होइन, चुल्ठी बाटेर, कोही पौस हल्लाउँदै जान्छन्। पौस भनेको थाहा तपाईँलाई?
थाहा छैन कि पौस त भन्दैन थिएँ, हाम्रोतिर चाहिँ अर्कै के भन्थे क्या।
पौसै भन्थे हाम्रोतिर चाहिँ, पौस काट्ने भन्थे होइन।
अँ
टक्क यतातिर कपाल झारेर टक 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 काटेर टक्कै निधार छोपेर टक्क पौस पार्ने चलन थियो। अनि सर्लक्क यस्तो गर्ने चलन थियो केटीहरूले।
अँ
त्यति बेला चाहिँ अलिकति नक्कल पार्ने भनेको त्यो थियो।
अँ अँ
अहिलेको जस्तो अरू अरू चलन थिएन, कर्ली सर्ली बनाउने के के गर्ने थिएन नि त।
अँ
जस्तो त त्यसैमा चाहिँ पौस काट्ने चलन थियो।
अँ
अहिले जस्तो स्ट्रेट गर्ने चलन नै थिएन, जिउँदै मान्छे कपालमा डडेल लाउने चलन थिएन नि त होइन, त्यो चलन थिएन।
अँ अँ
अनि घुमाउने त्यो घुम्रो पार्ने चलन पनि थिएन, पौस काट्ने चलन थियो। कतिपय त्यो गरेका छन्, कतिपय के गरेका छन्। अब यो हेरिसाध्यै छैन क्या, अब के गर्नु, अब चिट्ठा परेर आएछन्।
होइन, एकजना माननीयले त एकजना विदेशी नागरिकलाई चाहिँ प्रेग्नेन्ट बनाएर छोडेको भन्ने कुरा पो आएको आइछ। सङ्घीय संसदमा पनि यो विषय प्रवेश गर्यो आज।
उठ्यो होइन, जनआस्था भन्ने पत्रिकाले यो ल्यायो, भिडियो पनि ल्यायो, के के ल्यायो होइन। अब उनले
फेरि सब विरोधी मार्का जनआस्थामै जाँदो रहेछन् है।
अब के हो थाहा छैन मलाई होइन। अब सत्य तथ्य कुरा हो भने त जनआस्थाले लेखेको कुराले त सत्य भनिदिनु पऱ्यो नि हामीले। सरकारले तुरुन्त हो छानबिन आयोग गठन गरेर छानबिन गर्नु पऱ्यो, यदि सत्य कुरा हो भने कारवाही गर्नु पऱ्यो।
भिडियो आयो,
तर जनआस्थाले दुईवटा फोटो सार्वजनिक गरेको थियो, एउटा ट्याटु ट्याटु भएको बन्दुक बोकेको एक केटा हो भनेर।
त्यो त उसले त्यो उ गरेको हो, पुरानो त्यो के भन्छ उसले नबुझेको हो।
त्यो
त्यही मान्छे कृष्ण कार्की भन्ने उसलाई माइन्डसेटमा परेको छ, तर ती मान्छे कृष्ण कार्की होइनन्।
हो, तर त्यो चाहिँ होइन रहेछ होइन, त्यो बन्दुक बोक्नेवाला त होइन रहेछ, अर्को रहेछ।
त्यो
तर देखिस् तेरो देश भन्ने टाइपको अभिव्यक्ति दिनेको वरिपरि हिँड्ने मान्छे रहेछ जस्तो लाग्यो मलाई होइन।
सङ्घीय संसदमा उनी भित्र दौडेका थिए।
झन्डा बोकेर काँधमा झन्डा हालेर झन्डा फहराउँदै होइन जलाउन जानेहरू रहेछन् जस्तो लाग्यो। अब आज टी सर्टै खोलेर ट्याटु खै मेरो भन्दै थिएँ होइन, ट्याटु चाहिँ कोही पनि रहन्छ, टी सर्ट खोलेको छातीभरि रौँ मात्रै रहेछ, ट्याटु रहेछ होइन।
भिडियो चाहिँ के रहेछ त्यो भिडियो?
भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ बोल्न सकेनन् उनी होइन।
एआई हो कि?
नाइजेरियाका युवतीसँगको सम्बन्धको विषय के हो भन्दाखेरि चाहिँ उनले प्रतिक्रिया दिएका छैनन्। त्यो विषयमा चाहिँ म पनि यो सरकारलाई माग गर्छु, तुरुन्त यो विषयमा चाहिँ संसदीय छानबिन समिति नै चाहिन्छ।
अनि के भिसामा बसिरहेछन् फेरि?
होइन भने यस्ता किसिमका गतिविधिहरू बढ्दै जाने हो भने रासोपाकै सिङ्गो चाहिँ नेतृत्व, पार्टी नेता, कार्यकर्ता होइन, मतदातालाई नै चाहिँ आँच आउने काम हुन्छ, उनीहरूकै प्रेस्टिजको कुरा हुन्छ। यसमा संसदीय समिति गठन हुनुपर्छ र छानबिन हुनुपर्छ। हेर्नुहोस्,
अघि एउटा कार्टुन हेर्दै थिएँ, किन मुख छोप्नु भएको हजुर भने, होइन त्यो मान्छेलाई भोट त मैले पनि हालेको थिएँ, अहिले त मुखै देखाउनु लाज लाग्यो भन्दैछन् कि।
हो त्यो हुन त भएन नि होइन। मोरङ 2बाट जितेको उनले, अब मोरङ 2का जनताले अब कस्ता चाहिँ मान्यलाई जितेर पठाए, अब त उनीहरूलाई त गाह्रो पर्ने भयो। त्यस कारणले गर्दाखेरि अब हिजो फेरि सभामुखले बोलाबोलै हुनुहुन्थ्यो होइन, उहाँ फेरि अनुपस्थित हुनुभयो। अब उहाँले त नाम टिपाउनु भएको थिएन रहेछ फेरि हिजो। के हो नाम नटिप्या मान्छे फेरि कसरी पर्यो त्यहाँ फेरि?
नाम टिपाउनु भएको अरे, सिग्नेचर नाम टिपाएको रे, सिग्नेचर मात्रै नगरे, सिग्नेचर नगरे मान्छेलाई बोलाउने चलन छैन, किन बोलाएको भनेर उहाँले भन्नुभयो अरे।
ए अब यस्तो रहेछ।
अनि सुन्नु न, मैले नबुझेको कुरा क्या, नाइजेरियाको युवतीहरू कहिले युगान्डाको युवतीहरू कहिले कहाँको कहिले कहाँको कहिले ड्रग्स लिएर आएको भेटिन्छ। अनि के भिसामा छन् यहाँ, के भिसामा बसिरहेका छन्, के धन्दा चलिरहेछ? सरकार अलिकति पनि जवाफदेही हुनु पर्दैन सर?
यस्तो छ, अधिकांश होइन 17-18 देशका नागरिकहरू नेपालमा कोही छोटो समयमा भिजिट भिसा लिएर बसिरहेको देखिन्छ। कतिपय चाहिँ अब कसरी बसे मलाई थाहा छैन, रिसोर्ट सञ्चालन गरेर बसेका छन्, गाई पालेर बसेका छन्।
त्यही त, कोही मकै चाहिँ खाँदै के के गीत गाउँदै चन्दा उठाउँदै बसिरहेछन्,
हेर्नुहोस्, चन्दा उठाउँदै पनि हिँडिरहेछन्। अब विदेशी भूमिमा भयो भने यसरी एक सेकेन्ड पनि बस्न पाइँदैन, क्र्याप झ्याप पारेर डिपोर्ट गरिदिइहाल्छ।
डिपोर्ट गरिन्छ। यहाँ त स्वर्ग रहेछ भने विदेशीहरूलाई त।
त्यति मात्र होइन, युगान्डा केन्याका महिलाहरू आएर ठमेलमा त्यो यौन धन्दा चलाएर अस्ति 18 जना डिपोर्ट गरियो होइन। कति समय भएको थियो होला त्यो हेर्नुहोस् होइन।
नाइजेरियाबाट त्यसरी आउन थाले।
त्यही त, इमिग्रेसनको रेकर्ड त हुन्छ, कति मान्छे ओभरस्टे बसेका छन् होइन।
हेर्नुहोस् है, अनि त्यही त
राज्य हो भने त राज्यले आफ्नो फङ्सन त प्रपरली गर्नु पऱ्यो नि सर।
हो। अनि त्यस कारणले गर्दाखेरि अब यो कसरी चलेको छ होइन, त्यस कारणले गर्दाखेरि यो त हेर्नुहोस् काठमाडौँ त क्रिमिनलको हब भइसक्यो क्या।
आपराधिक पृष्ठभूमिका मान्छे पनि आएका छन्
हेर्नुहोस्
होइन। किनभने हाम्रो टिआइएमा जस्तो तपाईँ संसारको कुनै पनि देशमा ओर्लिनुहुन्छ भने नि तपाईँको क्रिमिनल ब्याकग्राउन्ड चेक गरिन्छ क्या।
चेक गर्छ,
इभन त्यो भारतमा जाँदाखेरि, न्यु दिल्लीमा जाँदाखेरि हामी माथि कति रुखो व्यवहार गर्यो क्या सर होइन, उनीहरूले कति हामीलाई होल्डमा राख्यो, कति रुखो व्यवहार गर्यो।
सोधपुछ गर्ने सबै गर्छ, छैन हो।
तर हाम्रो देशमा मतलब छैन, पैसातिर आऊ, तिमी क्रिमिनल हौ कि होइन, ड्रगिस्ट हौ कि तिमी मानव तस्कर हौ कि
होइन, मानव तस्कर भइरहेछ कि के हो होइन? किन भन्दा 18-19 जना युवती होइन साँझ पर्ने बित्तिकै त्यहाँ ठमेलमा चाहिँ तपाईँको चाहिँ ग्राहक खोज्दै बेचेको बसेको परिस्थितिमा समात्नु भनेको त त्यो चान्चुने कुरा होइन, त्यो त मानव तस्कर भएर आउन सक्छ होइन। जसरी हाम्रा युवतीहरू पनि केन्यातिर कता कता पुगिरहेको हुन्छन् नि होइन, चाहिँ तपाईँको चाहिँ डङ्की बाटो हुँदै अथवा चाहिँ अरू अरू विभिन्न होइन भिजिट भिसामा कहाँ कहाँबाट कहाँ कहाँबाट पैसा खुवाएर सेटिङ गरेर होइन दलालहरूको चाहिँ फन्दाबाट पुगिरहेको हुन्छन् नि।
हो त, डङ्की होइन, सिधा यहीँ टिआइएकै बाटो हुँदै गएका छन्।
अब कतै उनीहरू पनि त्यसरी पो आएका हुन् कि के हो, त्यसको रेकर्ड त हुन्छ नि कमसेकम होइन।
राज्यले त्यो त सोधखोज गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
हो, सोधखोज गर्नुपर्छ। त्यसको सेटिङको जालो कहाँसम्म छ क्या, त्यो माथिबाट नै त्यो जालो नभइकन त्यो तलसम्म यसरी चाहिँ तपाईँको बन्सने परिस्थिति हो भने फेरि काठमाडौँ यत्रो भ्याली नै छ, दिनभरि सर्च गऱ्यो भने यहाँ को को कहाँ कहाँ हो, कुन कोठामा बस्छ, कहाँ हुन्छ सबै थाहा हुन्छ। हेर्नुहोस् है, फेरि अन्य धेरै ठाउँमा सिसिटिभी पनि छ, तर त्यहाँ झैझगडा गरेर हुलुज्जत गरेर धेरै समय भइसके पछाडि त्यो चाहिँ त्यहाँका युवाहरूलाई बाटोमा हिँड्दामै तान्ने परिस्थिति भएर हेरासमेन्ट गरिसकेपछि बल्ल पक्रा परेका रहेछन्।
हो र?
उजुरी परेको हो त, उजुरी परिसके पछाडि बल्ल पक्रा परेको, राज्यले अनदेखा गरेको हो त्यो त, थाहा भई भई पनि चुप्लाएर बसेको।
ए
तर त्यहाँको स्थानीयले नै युवाहरूले नै होइन चाहिँ तपाईँको चाहिँ साँझ पर्न पाएको छैन, तान्न थालिसके पछाडि अनि उजुरी दिएपछि बल्ल राज्यले निगरानी गरेको भनिसके पछाडि त राज्य कति कमजोर छ क्या। त्यसले गर्दा यो कमजोर राज्य हुनु भनेको चाहिँ यो तपाईँ हामी सबैको निमित्त चाहिँ यो दुर्दशा हो। त्यसले गर्दा यस्तो दर्दनाक परिस्थितिबाट चाहिँ मुलुक चलेको छ। अब यसलाई सुधार गर्नुपर्ने छ, जरदेखि चाहिँ सुधार गर्नुपर्ने छ। समय लाग्छ, पीडा पनि हुन्छ, सुकुम्बासीलाई अलिअलि पीडा परेको छ, त्यो पनि त्यही कुरा हो। अब मान्यहरूको गतिविधिमा पनि अलिअलि चाहिँ दायाँ बायाँ देखिएको छ, त्यो पनि के छ भन्दा चिट्ठा परेको छ होइन। अब चिट्ठा परेर आइसके पछाडि बिचरा अब उहाँहरूलाई अध्यादेश भनेको के हो पनि थाहा छैन। अस्ति एउटा सांसद त्यही भनेर भाग्दै हुनुहुन्थ्यो, यो अध्यादेश भनेको के हो मलाई थाहा छैन, म कुदी भन्दै थिएँ। हेर्नु बिचरा गाह्रो छ नि, अब सिक्दै जान्छन् बिस्तारै होइन। चाहिँ तपाईँको चाहिँ मान्छेलाई सिकाइले नै चाहिँ अनुभव हुन्छ, कोही कोही सिकाइ हुन्छ, त्यसरी सिक्दै जान्छन्, भोलि सक्षम बन्छन्। सबैले जेनजी पुस्ताबाटै राजनीति गरे हो होइन, ओली प्रचण्ड शेरबहादुरहरूले पनि होइन, यिनीहरू पनि त्यही पुस्ताबाट आएछन्, बिस्तारै सिक्छन्, अगाडि बढ्छन्। अब के गर्ने त, अब सङ्क्रमणकालको परिस्थिति छ यो।
अनि यो सुदन गुरुङ भन्ने मान्यज्यूले त दाम त राम्रै कमाउनु भएको रहेछ त है। उहाँको दाम त निर्वाचन आयोगमा पेस गरेको उहाँको सम्पत्ति विवरण र यता सरकारलाई पेस गरेको सम्पत्ति विवरणमा त धेरै डिफ्रेन्स आयो भनेर फेरि आज जनआस्थाले अर्को गर्यो। दुई चारजना सांसदको जागिर त जनआस्थाले खाइदिएला भने डर लागिसक्यो मलाई त।
अब यस्तो छ कि पत्रकारिता भनेको राज्यको चौथो अङ्ग, उसले निष्पक्ष ढङ्गले रिसर्च बेसमा, अनुसन्धान बेसमा समाचारहरू लेख्छ, कसैलाई पनि लक्षित गरेर अथवा चरित्र हत्या गर्ने ढङ्गले होइन भन्ने हो भने राज्य चाहिँ पत्रकारिताले बलियो पनि बनाउँछ। हेर्नुहोस्, सुधार्छ पनि, राज्यलाई सुधार्छ पनि होइन।
पहिला पहिला पनि त गरे होइन र भने
कतिपयलाई नाङ्गे झार बनायो, कतिपयको जागिरै गयो होइन, शरदसिंह भण्डारीको जागिरै गयो एउटा अन्तर्वार्ताको कारणले गर्दा होइन, रक्षा मन्त्री थिए। त्यस कारणले गर्दाखेरि पत्रकारिता उसको धर्म अनुरूप अगाडि बढ्नुपर्छ। सबैले, नागरिकले नागरिकको धर्म निर्वाह गर्नुपर्छ, पत्रकारले पत्रकारको धर्म, व्यवसायीले व्यवसायको धर्म होइन, सरकारको चाहिँ उच्चतममा बसेकाहरूले आफ्नो चाहिँ ओहदाको चाहिँ त्यो धर्म निभाउनुपर्छ। मैले पनि पढेँ है, शिलापत्रमा पढेँ अनि जनआस्थामा पढेँ होइन, सुदन गुरुङको अब हजारौँ किलो गरगहना भनेर आएको छ।
किलो होइन कहाँ भन्ने छ छैन, कहाँ किलो?
किलो है क्या, तोला हो कि किलो?
तपाईँ फेरि अफवाह नफैलाउनु न।
हेर्नु न, किलो हो कि तोला?
उहाँले 6 किलो चाँदी चाहिँ देखाउनु भएको रहन्छ अहिले भने हो होइन।
यहाँ हेर्नु है, अब हेर्नुहोस् है, यहाँ तपाईँ के भनेर लेखाएको छ भने जनआस्थाले, मैले स्क्रिनसटै गरेको छु,
देखाउनु न, त्यो नचाहिँदो कुरा त हामी फेरि अफवाह नफैलाउँ न।
ल हेर्नु, सुदनको करोडौँ नगद र हजारौँ केजी गहना गायब, जनआस्था समाचार।
खै कहाँ
तपाईँले अभाव नभन्नु न, फेरि स्क्रिनसट गरेर राखेको छु म, सत्य असत्य कुरा बोल्छु म कहिले?
हजारौँ के
यहाँ हेर्नु, जनआस्था समाचार स्क्रिनसट गरेर राखेको छु।
के रहेछ भित्र हेर्नुभयो त?
अनि अब पुरा समाचार कमेन्टमा भनेको छ, कमेन्टमा पढ्नु न तपाईँ, हेर्नुहोस्।
होइन, यस्ता किसिमको आज भर्खर अहिले भर्खरको यो समाचार हो। म पनि यो 3-4 चोटि पढेँ क्या मैले, धोला भने कि के हो भने आँखा चस्मा खोलेर पनि पढेँ, चस्मा लाएर नि पढेँ होइन, अर्को अर्को अलिक पार भए चस्माले देखिन्छ कि भनेर त्यसबाट पनि पढेँ। तर यहाँ प्रष्ट छ, सुदनको करोडौँ नगद र हजारौँ केजी गहना गायब भनेर आएको छ। अहिले तपाईँले समाचारहरू हेर्दै जानु, स्क्रोल गरेर
त्यो खोइ कसले गरे हो थाहा छैन मलाई, तर मैले हेर्दाखेरि चाहिँ 6 केजी गहना नै हो।
जनआस्थाको
मैले अघि नै उ लेखेको थिएँ, करोडौँ नगद र 6 केजी गहना लेखा हो क्या त्यो।
होइन, जनआस्थाको तपाईँले अहिले हेर्नु भने थाहा हुन्छ।
यी यहाँ हेर्नुहोस् न, अब त्यहाँ चाहिँ छैन, त्यो कहाँबाट पाउनुभयो तपाईँले त्यो स्न्यापसट होइन?
होइन, कहाँबाट होइन, आफैले स्यापसट गराए भर्खरै, अनि हजारौँ, अनि जनआस्थामै छ समाचार हो यो।
खोइ त छैन त, अनि जनआस्थामै छ त। खोइ त अब जनआस्थामा छैन अहिले, उनीहरूले सायद सच्याए पनि हो, सच्याए कि होइन थाहा छैन।
अब के गर्यो ए हेर्नुहोस्, मैले जनआस्थाबाट निकालेँ। अरू पनि समाचार हेर्नुहोस्, जनआस्थाको त्योभन्दा पछाडिको समाचार पनि छ।
होइन, तर
मन्त्रीको हैसियतमा बुझाएको सम्पत्ति विवरणको धितोपत्र, सेयर वा ऋणपत्रको विवरणमा होप होल्डिङ्स प्रणालीमा 30 लाख मूल्य बराबरको 3000 किता सेयर देखाएको छ। मन्त्री हुनु अघिको विवरणमा भने 1 करोड मूल्य बराबरको 1 लाख किता सेयर रहेको देखाइएको छ भनेर आज मैले जनआस्थाको सबै समाचारहरू स्क्रिनसट गरेर राखेको छु। अर्को पनि पढेर सुनाइदियो। कैलाश पासवान र मनोज गुरुङलाई क्रमशः 67 लाख र 78 लाख रुपियाँ ऋण दिएको उल्लेख छ, जबकि मन्त्री भएपछि प्रधानमन्त्री कार्यालयमा बुझाएको विवरणमा उक्त कुरा खुलाएको छैन।
होइन, तर यसमा के हो भने तपाईँले सिधा जस्तो उहाँ अफवाह फैलाएर नभन्नु न, सुन्न एकछिन के,
त्यस कारणले अफवाह फैलाए नभन्नु, मैले जे हो त्यो स्क्रिनसट टक्क तपाईँलाई अहिले पढेर सुनाएको।
त्यो स्क्रिनसटमा उनीहरूले सच्यायो होला नि, त्यसमा मिस्टेक भयो होला। तर के हो भने उहाँले जुन निर्वाचन आयोगलाई बुझाउनु भएको थियो सम्पत्ति विवरण, त्यो र तपाईँको सरकारमा मन्त्री खाने बेलामा सरकारमा भएको बेलामा बुझाएको सम्पत्ति विवरणमा फरक देखियो भन्ने कुरा हो। उहाँले त्यहाँ ऋण पनि देखाउनु भएको रहेछ, ऋण दिएको देखाउनु भएको रहेछ है, फेरि ऋण लिएको होइन, निर्वाचन लड्दै गर्दाखेरि ऋण लिएको होइन कि दिएको देखाउनु भएको रहेछ। अनि त्यस्तै गरी कहाँ कहाँ चाहिँ कति किता सेयर भन्ने कुराहरू पनि सबै प्रष्ट रूपले देखाउनु भएको रहेछ। त्यो र अहिलेको चाहिँ म्याच भएन, त्यो बिचमा सम्पत्ति कहाँ गायब भयो भन्ने त्यो लेख्या होला उनीहरूले।
त्यो हो। त्यसमा यदि यस्तो हो भने होइन, निर्वाचन आयोगमा खुलाएको विवरण र मन्त्रीको हैसियतले सरकारलाई दिएको विवरण अनि आफ्नो रियल सम्पत्तिको विवरण, यो तिनवटा विवरण फरक फरक हो। र कतिपय सम्पत्ति विवरणको सन्दर्भमा मन्त्री हुनुभन्दा केही दिन अगाडि पनि जग्गा जमिन किनेको भन्ने कुरा नि आइरहेछ होइन, हो खोटाङतिर कता हो होइन, धनकुटा हो।
त्यो त पारित गरेको उनै आयो त, धनकुटा
त्यो हो भने जस्तो सुकै ओहदामा भएको व्यक्ति भए पनि राज्यको नजरमा सबै नागरिक बराबर हो, कानुनी दायरामा सबै पर्नपर्छ। तर कामको आधारमा अहिले सुदन गुरुङै कमब्याक हुनपर्छ भन्ने फेरि जनताको राय पनि छ।
राय त ठिक छ, आउनै पऱ्यो नि।
यो अनुसन्धानको पाटो अनुसन्धान गर्नुपर्छ, यसमा फेरि कसैलाई म काखी च्याप्ने पक्षमा छैन।
बिचरा जेनजीहरू ढल्दै रहेछन् होइन, ऊ चाहिँ फेरि पुरै किन्दै रहेछ, झ्यामका झ्याम सेयर पनि किन्दै रहेछ होइन, सुन पनि किन्दै रहेछ, यता जग्गा पनि किन्दै रहेछ। त्यस्तो पो हुनुपर्छ सर जेनजीको लिडर भने त होइन।
अब
गरिबको बच्चा मर्ने हो होइन, अर्कोले झ्याम कि झ्याम कमाउने हो नि त।
यस्तै रहेछ क्या, यस्तै रहेछ यहाँको चलन होइन। जति पनि आन्दोलनहरू भए, सुन्नु न,
अनि त्यस्तैलाई फेरि कमब्याक हुनुपर्छ, यस सुदन गुरुङ चाहिन्छ, यस
सुन्नु न, अब एक्सनको हिसाबले त उनी चाहिन्छ भनेका छन्, तर उनको पनि त भित्री पाटोहरू त जनताले थाहा पाउनु पर्यो नि। यदि राज्यको नजरमा उनको सम्पत्ति अथवा उनले देखाएको अथवा लुकाएको सम्पत्ति विवरण सम्पत्ति शुद्धिकरणको दायराभित्र पर्ने किसिमको छ भने त कारबाही त उहाँबाट सुरु गर्नुपर्छ त हामी पनि भन्छौँ।
पर्दैन। यो जति देखाएको छ नि अहिले सम्पत्ति, यत्तिकै हिसाबले पनि यो अकुत सम्पत्ति चाहिँ एउटा तपाईँको सामाजिक संस्था चलाएको भरमा उहाँले कर पनि आफ्नो प्यान नम्बरबाट 1 रुपियाँ कर पनि तिर्नु भएको छैन भन्ने समाचार आएको छ
हो, पहिलो कुरो सामाजिक संस्था चलाएको मान्छेले नाफा कमाउनै पाइँदैन। हेर्नुहोस्, पाइँदैन, नाफा कमाउनै पाइँदैन होइन।
हो। अनि लागेन त सम्पत्ति शुद्धिकरणको दायरामा लाग्दैन त?
अब त्यहाँ त सम्पत्ति शुद्धि गर्दा आकर्षित भइ नै हाल्यो। अब यो कुरो कसरी फरफारक हुन्छ भगवान् जाने, भगवान् भरोसा। तर यदि यो आएका समाचारहरू सत्य हुन् र कतिपय चाहिँ उनले बोलेकै कुराहरू पनि चाहिँ तपाईँको पहिला बोलेका कुराहरू पनि छन्, भरे अंशभण्डा भएको छैन भन्छन्, भरे के भन्छन्, अब यो मलाई थाहा छैन।
होइन, त्यो 212 रोपनी कति रोपनीको हकमा त होला।
त्यो विषय हो भने चाहिँ अब सरकारको ऐन आकर्षित हुन्छ।
नै सुन्नु न, उहाँको उनको गोर्खाको होइन बाजेको नाममा भएको जग्गाको हिसाबमा अंशभन्दा नभएको त्यो कुरामा पत्याउँ हामी होइन।
तर उनले किनेको 89 तोला सुन, उनको कति केजी चाँदी, उनको ब्याङ्कलाई 60 लाख बराबरको ब्याङ्क अकाउन्ट, ब्याङ्क ब्यालेन्स, तपाईँको करोडौँ रुपियाँको सेयर मूल्यहरू, त्यस पछाडि उहाँको के भन्छ यता किनेको गाडी, के अरे जग्गा, धनकुटामा किनेको 19 रोपनी जग्गा, यी सबका भ्यालिड सोर्सहरू त खोज्नुपर्छ होला नि सर।
पर्छ। राज्य यदि सबै नागरिकलाई एकै कानुन हो भन्छ भने, सुन्नु पहिला,
हिजोकाले लुटे, यहाँ के भन्छ हिजोको अहिले कमेन्टमा के भन्छ भने तेरा बाउहरूले खाँदाखेरि के गरिस् भन्छ क्या, तिनकाले खायो भनेर नि, तिनकाले खायो भनेर यिनले खाने त होइन नि त।
अब यो चाहिँ गलत हो, होइन, यो चाहिँ गलत हो। फेरि सुन्नु न, दीपक भट्टले राज्य लुट्यो त्यस कारणले गर्दा अर्कोले लुट्न पाउनुपर्छ भन्ने होइन, होइन।
फेरि
दीपक भट्ट सुन्नु न, दीपक भट्टले कारवाही हुनपर्छ, अर्को भट्ट छ भने कारवाही हुनपर्छ, गुरुङ छ भने कारवाही हुनपर्छ।
दीपक भट्टले कहाँ लुट्नु, उहाँ मस्त छ अरे उसलाई त
यसमा फेरि हामीले एक पाखे कुरा गर्न हुँदैन। कमेन्टमा जे आउँछ म कमेन्ट पढ्दै पढ्दैन, हेर्नु, सबैलाई सबै कुरा चित्त बुझाइ हुँदैन, हेर्नु होइन, एउटाले एउटाले भनिदिइहाल्छ।
हो नि।
कतिपय कुरा चाहिँ पारिवारिक कुरा लिएर आउँछन्, लौ न समाधान गरिदिनु पऱ्यो भन्छन्, हेर्नुहोस् होइन। अब म पारिवारिक कुरा समाधान गरेर हिँड्ने मान्छे हो त, अनि कमेन्टमा आएर रोष प्रकट गर्छन्, हेर्नुहोस्। अब कतिपय चाहिँ तपाईँको चाहिँ मेरो यस्तो संस्था छ, लौ न सहयोग गरिदिनु पऱ्यो भन्छन्, होइन, मैले कसरी सहयोग गर्न सक्नु, हेर्नुहोस् होइन। 5-7 वटा त्यस्तो मेसेज आइसक्यो कि अब त्यो संस्था चलाउनु नसक्ने मान्छेले किन त्यो बल गरेको होइन। अनि चाहिँ तपाईँको चाहिँ त्यस्तै होइन, त्यस्तै होइन, अब राज्यले चाहिँ गर्छ नि त, राज्यलाई भने भइहाल्यो नि, त्यसरी आएको हुन्छ, कसैले के भने हुन्छ, कसैले चाहिँ के भने हुन्छ, हेर्नुहोस् सबै कुरा सुनेर तार पनि चल्दैन होइन।
सुदन गुरुङलाई कन्ट्याक्ट गरे हुन्छ नि त अनि संस्था।
कतिपय मेसेजहरू इनबक्समा हुन्छन्, म यसो हेर्छु त्यति छोडिदिन्छु होइन। समस्या समाधान गर्न सक्ने प्रकृतिको छ भने प्रयत्न पनि गर्छु होइन, सहयोग पनि गरिरहेको हुन्छौँ। तर त्यो अस्वाभाविक हिसाबको त्यो अपेक्षा गर्छन् कतिपयले, त्यो अस्वाभाविक अपेक्षा पुरा गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब कसले कमेन्टमा आएर के भन्छन् भन्ने कुराले मलाई केही अर्थ राख्दैन। तर यो देशमा एकै थरीको कानुन छ कि दुई थरीको कानुन भनिदिनु पर्यो, सत्ता पक्षलाई एउटा प्रतिपक्षलाई एउटा भनिदिनु पर्यो, आम नागरिकलाई एउटा भनिदिनु पर्यो, होइन भने यसरी सम्पत्ति विवरण झुक्क्याउने चाहिँ धेरै छन्, धेरै नै छन् होइन। चाहिँ तपाईँको कसैले पढाइ झुक्क्याउँछन्, कसैले वैवाहिक सम्बन्धै झुक्क्याइदिन्छन् होइन, कसैले सम्पत्ति विवरण झुक्क्याइदिन्छन्। यहाँ पनि गाडी घोडा कुराहरू आइरहेको छ होइन, कसैको के कुरा आइरहेको छ होइन। त्यस कारणले गर्दा राज्यको नजरमा सबैलाई समान कानुन हुनुपर्छ।
तर हामीले खोजेको
कानुनको परिपालना गर्ने ठाउँको व्यक्ति हो माननीय भनेको त झन् उनले त कानुनलाई उल्लङ्घन गर्न मिल्दै मिल्दैन।
हिजोकाले गुटबन्दी गरे, पारदर्शिता भएन होइन, आफू आफू खाए, अकुत कमाए भनेर नै हामी सधैँभरि विरोध गरिरहेको हो। आजकाले पनि आफ्ना कामहरू, आफ्ना सम्पत्तिहरूको पारदर्शिता, त्यसको भ्यालिड सोर्स अफ इन्कम तिनीहरू चाहिँ देखाउनुपर्छ कि सर?
पारदर्शी हुनपर्छ, पारदर्शी हुनपर्छ। सम्पत्ति विवरण 3 महिनाभित्र पेस गर्नुपर्ने थियो, उनीहरूले 13 दिनमा सम्पत्ति विवरण पेस गरे। सम्पत्ति विवरणको सन्दर्भमा मान्छेले जिब्रो टोके, यो अस्वाभाविक हो। 25 वर्षको युवाको 24 करोडको सम्पत्ति कसरी भयो भनेर प्रश्न उठाए होइन। त्यस कारणले गर्दाखेरि अब व्यापार व्यवसाय गर्नेहरूको त त्यो भइ नै हाल्छ। फेरि अब विनोद चौधरीको छोरो जन्मिँदै अरबपति भएर जन्मियो, के लाग्छ होइन?
होइन, तपाईँले भने 24 करोडको सम्पत्ति भएको त विनोद चौधरीको छोरो होइन नि।
होइन त अरूको पनि त हुनसक्छ, हुन सक्दैन र होइन। त्यस कारणले गर्दाखेरि तर जस्तै सामाजिक संस्था चलाएर बसेकाहरू होइन, अब उनकै बाउले दिएको अन्तर्वार्तामा हामी त उति बेला चामलको भात खान पनि दसैँ तिहार कुर्न पर्थ्यो भन्ने टाइपका अभिव्यक्ति सुन्दाखेरि चाहिँ अलि अस्वाभाविकै हो भन्ने लाग्यो मलाई पनि। अब कामको हिसाबले भन्ने हो भने जुन एक्सन उनले गृहमन्त्री हुँदाखेरि लिए 100मा 100 दिनुपर्ने खालको छ होइन। गृहमन्त्री सुदन गुरुङ नहुँदाखेरि अहिले सरकारै छ कि छैन जस्तो भएको छ। उनी हुँदाखेरि हाट्टा र हुट्टा गर्थे होइन, कर्याप झ्याप पनि पार्थे, ठुला माछा पनि समात्थे। तर उनको आफ्नै कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ पारदर्शी हुनपर्छ। अरूलाई समात्न हत्कडी लिएर जाँदै गर्दाखेरि मेरो पनि अनुसन्धान भएर भोलि मलाई पनि हत्कडी लाग्यो भने के गर्ने भन्ने कुरा चाहिँ सम्झिनुपर्छ। यति कुरा चाहिँ हामीले कमसेकम खुलेर बोल्न सक्नुपर्छ।
अनि हतकडीको कुरा गर्दाखेरि जुन सरकार आए पनि दुर्गा प्रसाई दाई मात्रै मामा घर जाने, अहिले त दुर्गा प्रसाई दाईलाई राष्ट्रिय भान्जा भन्न थालेछन्।
मैले पनि देखेँ होइन, अब एकजना पत्रकार युवराज कणेलले जस्तो लाग्छ, उहाँले स्ट्याटसै लेख्नु भएको थियो,
दुर्गा प्रसाई
रवि लामिछानेको पनि कहिले मुद्दा नटुङ्गिने, दुर्गा प्रसाई पनि जुन सरकार आयो जेल गइरहनु पर्ने, त्यो साटोभरि दुर्गा प्रसाईको कम्पाउन्डभित्र एउटा जेल बनाइदिउँ, रवि लामिछानेको घरको छेउमा पनि अथवा घरभित्र पनि एउटा न्यायालय बनाइदिउँ, त्यहीँबाट सबै हुन्छ भन्ने किसिमको थियो उहाँको अभिव्यक्ति। तर यस्तो छ अहिलेको चाहिँ अब यस्तो छ कि अब व्यक्तिको अब चर्चा परिचर्चा कति गर्नु होइन, फेरि उनीहरू खेदिहाल्छन् होइन, खेदि नै हाल्छन्।
होइन, व्यक्तिको होइन, समातिएको चाहिँ किन रहेछ भन्ने कुरा
अब सार्वजनिक शान्ति खलबल गरेको भन्ने कुरा छ।
के बोलेछन् र उनले भन्ने।
अब त्यसमा अभिव्यक्तिहरू पनि अब फेरि हेर्नुहोस्, अब कति टिप्पणी गर्नु, अब यो विषयमा नबोलौँ होइन।
तर टिप्पणी तपाईँले नै हेरे हुन्छ, म टिप्पणी गर्न चाहन्न। यी 2-4 हप्ता वरिपरि उनले दिएका टिप्पणीहरू कस्ता थिए। अब एउटा साइबर क्राइमको कुरा आएको छ, अर्को सार्वजनिक शान्ति खलबल पुर्याएको भन्ने छ, गतिविधिहरू कस्ता थिए भन्ने कुरा तपाईँले उहाँको अन्तर्वार्ता सुन्नुहोस्, त्यहाँबाट हेर्नुहोस्, मनन गर्नुहोस्, त्यहाँ प्रयोग भएका शब्दहरू हेर्नुहोस्। राज्यले त्यो भएरै गरे होला, के गरे हो मलाई थाहा छैन। अब म राज्यको निकाय पनि होइन, म अनुसन्धान गर्ने निकाय पनि होइन, होइन। अब उहाँले त्यो किसिमको अभिव्यक्ति दिएको हो भने अब त्यो अभिव्यक्तिको आधारमा होला, अब होइन भने अब राज्यले त्यतिकै त धरपकड त गर्दैन। फेरि के हो त्यो राज्यले पनि जानोस् कि दुर्गा प्रसाईले जान्ने कुरा हो कि राज्यले जान्ने कुरा हो। अब फेरि यहाँ त अब कसैलाई गाली गर्ने हुँदैन, कसैलाई चाहिँ सुझाव दिने हुँदैन, गाली त गर्दैनौँ हामी, सुझाव दिने हुँदैन, होइन। भोलिबाट चाहिँ धारे हात लगाइहाल्छन् हेर्नु। त्यस कारणले गर्दाखेरि अब जे छ उनीहरूले त्यो नियति हो भोग्छन्।
अनि त्यो खोला फर्काउन पाइन्छ सर? के राज्यले चाहिँ फर्काउन पाउने हो?
अब यस्तो छ, खोला फर्काउन पाइन्छ पाइँदैन भन्ने विषय तपाईँले हिजो उठाउनु भयो, मैले पनि बुझेँ। बुझ्दाखेरि के रहेछ भने अब त्यो कति सालबाट त्यो नापी अनुसारको खोलाको के हो कसो हो होइन, त्यो अनुसारको उनीहरूले त्यहाँ फराकिलो बनाउने काम के के गरेका छन्, त्यहाँ फर्काएको होइन, फराकिलो होइन, फराकिलो बनाएको।
नै खोला फर्काउने काम गरिरहेछन्। नै व्यक्तिको जग्गाबाट खोला बगिरहेछ, व्यक्तिको जग्गा चाहिँ तपाईँको खोलामा चाहिँ सुकुम्बासी बस्ती थियो, अनि त्यो सुकुम्बासी बस्ती हटाएर अहिले खोला फर्काउँदैछन्,
ए सुकुम्बासी बस्तीबाट चाहिँ अब ए पहिला व्यक्तिको जग्गामा खोला थियो होइन, अब अहिले व्यक्तिको जग्गा बचाएर सुकुम्बासी बस्ती जहाँ पहिला खोला थियो त्यहाँबाट खोला लाँदैछ भनिसके पछाडि अब त्यो भूमि सुधार मन्त्रालय अब कसले गर्ने कुरा हो, त्यो त अब जान्ने बुझ्ने सचिव भए हुन्छन्।
खोला बग्दैछ। त्यो त भूमाफियाको पक्षमा चाहिँ बालेनले काम गरे जस्तो भएन सर। यसरी खोला फर्काउने हो भने त धेरै ठाउँमा व्यक्तिको जग्गाहरू परेका छन्। जस्तो यही धोबी खोलाको कुरा पनि गर्ने हो भने ऊ त्यहाँ एउटा मात्रै घर बचेको छ नि, त्यो घरको चाहिँ तपाईँको टन्नै रहेछ पहिला लालपुर्जा, तर खोला त्यताबाट आए पछाडि उनीहरूको बाँकी रहेको त्यही एक टुक्रो मात्रै हो।
कति सालको खोलालाई आधार मानेर गरेको छ त्यो हेर्नुपर्छ, होइन भने यो धोबी खोला पनि अब अनानरतिर लानु पऱ्यो,
त्यही त धोबी खोला अनाम नर्तिरबाट लानु पऱ्यो।
सिंहदरबारको छेउछेउबाट लानु पऱ्यो होइन, त्यहाँबाट सानो सुकुम्बासी बस्ती छ नि बिचमा होइन, त्यताबाट अब कति सालको कानुन अनुसार हो त्यो मैले बुझेको छैन होइन, त्यो विषय चाहिँ मेरो।
त्यही त, त्यो कुन कुन कानुनले फर्काएको हो होइन, त्यो विषयमा कोही बोला देखिनँ मैले के। किनभने अब मेरो जग्गा त्यहाँ पऱ्यो भनेर तपाईँको पहिलाको कानुनले चाहिँ के रहेछ भने जस्तो यो अहिले हामी बसेको साइडपट्टिको यहाँको विवादको विषय के हो भने खोला पहिला तपाईँले भने जस्तो उता गोर्खा एफएम चोकतिरबाट बग्थ्यो, पछि खोला यताबाट बग्यो। यहाँ किता भएका मान्छेहरूले पनि त्यो खोला चाहिँ उनीहरू त्यो जग्गा चाहिँ आफूले क्लेम गर्न पाएनन्, किनभने खोला बगिसके पछाडि त्यहाँको लागत कट्टा मात्रै गर्न पाइन्छ, जग्गा क्लेम गर्न पाइँदैन। अनि नदी उकासको जग्गा भने चाहिँ जताबाट नदी बग्थ्यो त्यहाँको जग्गालाई चाहिँ उनीहरूले आफूले भोग चलन गरेर बस्ने रहेछ होइन। अनि त्यहाँ नदी उकासको जग्गालाई पनि भूमाफिया भने यहाँ टेलिभिजनहरूले खुब बजायो नि त। अनि यो विषयमा बुझ्दै जाँदाखेरि अहिले यसो हेर्दैछु फेरि खोला फर्काउँदैछन् मनोहरामा चाहिँ।
अब कति साललाई आधार वर्ष मानेर फर्काएको हो त्यो चाहिँ मैले बुझेको छैन।
आधार वर्ष मानेर हुन्छ, भोलि फेरि खोला त आफ्नो धार परिवर्तन गर्छ खोलाले त
होइन अब त त्यहाँ दायाँ बायाँ वाल लाउने होला नि त, खोलाको जग्गा के हो कति हो नापेर।
त्यसले रोकिन्छ होला खोला त्यसले रोकिन्छ होला।
यस्तो हो, अब हिजो जसरी मिचिया थियो नि त्यत्र सुकुम्बासी बस्ती रहेछ नि, अहिले कस्तो खुल्ला भएको छ नि, त्यो सबै खोलालाई आफ्नो बाटो दियो भने त खोलाले पनि आफ्नो बाटो अनुसार हिँड्ला नि त होइन। पहिला पो खोलाभित्र घर बनाएपछि खोलाले ठाउँ छोडेको थियो त
तर यस्तो यो काठमाडौँको खोलाहरू कुनै पनि त्यसरी के भन्छ एउटै बाटोबाट हिँड्दैनन्, यो केही समयलाई चाहिँ पर्खालले रोक्छ।
होइन। पर्खाल लगाइसके पछाडि ओभरफ्लो होला, बाढी जाला, तर तपाईँ त्यो पर्खालै लागेर खोलाले अर्को बाटो जाने चाहिँ हुँदैन अब
यस्तो कुनै दिन पर्खाल पनि बगाउँछ, हेर्दै रहनु, यो मैले भनेको मात्रै हो,
होइन। यो काठमाडौँभित्रको खोलाले बगाउँदैन क्या, तराईतिरको हो भने त होइन सत्यनाशै गर्छ होइन, खहरे खोलाहरू पऱ्यो भने।
बगाउँछ सर।
अब काठमाडौँभित्रको खोलाले चाहिँ बाढी यो डुबाउने मात्रै हो, डुबान हुने मात्रै हो।
अनि त्यो तराईतिर चाहिँ के हो भने त अब एउटा एक दिन खोला यताबाट, एक दिन खोला यताबाट बग्या हुन्छ होइन तराईतिर, तपाईँलाई याद छ नि, अर्को सिजनमा अर्कोतिरबाट बग्छ कि।
तराईमा त हुन्छ होइन, तराईमा त त्यो हुन्छ, फेरि तराईमा त ठुला ठुला खोला हुन्छ नि त, नदी नै हुन्छ नि, खोला होइन त्यो नदी हो।
अनि त्यो मेची नदीमा तपाईँ हामी गएको थियौँ याद छ, त्यहाँ पनि खोला फर्काउनु पऱ्यो नि त।
अब त्यो त सम्भवै छैन त्यत्रो खोला।
त्यहाँ हाम्रो भूभाग मेची पारी हाम्रो भूभाग परेको छ, थाहा छ है।
हो।
जस्तो तपाईँ हामी त्यहाँ गएर एउटा भिडियो नै हामीले बनायौँ, त्यहाँनिर त्यो वाटरमेलनको बिरुवा पनि रोप्दै थिए मान्छेहरूले होइन। मेची खोला हाम्रो सिमाना हो, तर मेची पारी पनि हाम्रो भूभाग छ, त्यहाँनिर कति बिजोग छ, किनभने त्यो खोला यताबाट आएर।
अब नदीको विषयमा अब त्यो अब यिनीहरूले सन्धि सम्झौता गरेर होइन, नदीको विषयमा उनीहरूले अब किताकाट गरेर खाइसके होइन, अब किताकाट गरेर खाइसकेको कुराको विषय राज्यले खाएको विषय हो, राज्य सञ्चालन गर्ने तहले।
त्यो यो नदीको विषयमा चाहिँ अलिकति जानकारहरूलाई चाहिँ भेट्नु पऱ्यो कि।
यो चाहिँ खोलाको कुरो हो,
त्यही त नदी, अब यहाँ चाहिँ नदीको प्राकृतिक बहावलाई रोक्न नपाइने भन्ने कानुनै छ होइन। अब उनीहरू चाहिँ फेरि अहिले प्राकृतिक बहावलाई रोकेर फेरि उ गरिरहेछन् व्यक्तिलाई जग्गा दिलाउनको लागि।
प्राकृतिक बहाव होइन। यो प्राकृतिक बहावलाई रोक्या भन्दा पनि नदीले नै ठाउँ छोडिसके पछाडि नदीले ठाउँ छोडेको कारणले गर्दा ठाउँमा ल्याएको के।
खोला फर्काउने भनेको खोला फर्काउने त्यो मिल्दैन क्या। त्यो प्राकृतिक बहाव भनेको नदीले ठाउँ छोडेर जब आफ्नो अर्को बाटो लिन्छ नि, त्यो नदीको बाटो हो क्या, त्यो प्राकृतिक बहाव हो क्या।
अब यो सहरी क्षेत्रमा त्यसको हिसाब किताब कसरी हुन्छ सुन्नु न, सहरी क्षेत्रमा यसको हिसाब किताब कस्तो हो, आधार वर्ष कुनलाई मानेको छ, यो विषयमा चाहिँ तपाईँले अब सम्बन्धित निकायलाई नै सम्बन्धित व्यक्तिलाई नै सोध्नुपर्छ।
फेरि कसरी मुद्दा हाल्दो रहन्छ यो विषयमा?
राज्यले पनि त्यति गरे हुँदैन क्या, खोलामा त्यसै राज्यले डोजर लिएर गएन हुन्छ नि त, स्थानीय तहले त्यसै लगाएन होला नि त, स्थानीय तहले लगाएको थियो।
अनि स्थानीय निकायको सहमतिमा गर्न पाउने, स्थानीय तहको सहमतिमा चाहिँ गर्न पाइन्छ अरे होइन, उनीहरूसँग लिएर अब व्यक्ति कसैले
अनि डोजर चलाए पनि स्थानीय तहले हो, हेर्नु होइन, सरकारले पठाएको डोजर त होइन नि, हरेक स्थानीय तहको डोजर चलायो नि त होइन
तर त्यो अब तर त्यहाँ कतिको जग्गा त्यहाँ अन्तमासतिर पनि होला नि त, कतिको जग्गा पुरानो पुरानो तपाईँको किता अनुसार तपाईँले भने जस्तो त्यो आधार वर्ष मानेको छ नि, त्यो आधार वर्ष मानिँदाखेरि हेर्ने हो भने त्यति बेलाको नक्सा ल्याएर हेर्ने हो भने त्यहाँ कतिजनाको जग्गा परेको छ कि?
त्यो। अब हो, अब त्यस हो त्यसरी नै हो, त्यसरी हेर्ने हो भने अब बागमतीको बागद्वारदेखि नै सुरु गर्न पर्यो, अरू नदीको पनि कहाँ कहाँबाट सुरुवात भएको छ त्यहीँबाट सुरुवात गर्दै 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 जाने र त्यहाँको स्थानीय तहले अलिकति चाहिँ जागरुकता देखाउने हो भने यो खोला किनाराको जग्गा जमिनको सन्दर्भमा सम्पूर्ण समस्या चाहिँ 2-4 वर्ष 5-7 वर्षभित्रमा समाधान हुन्छ।
किनभने मलाई याद छ महेश बस्नेतले खोला फर्काउन खोज्दाखेरि तपाईँको कहाँ भन्दाखेरि हनुमन्ते खोला त्यस्तै गरी फर्काउन खोज्दाखेरि त्यहाँ पनि भूमाफियाहरूको ठुलो चलखेल भयो, अब त्यहाँ त जग्गाको भाउ बढ्यो। त्यसै गरी खोला
होइन, त्यहाँ त खोला फर्का होइन, त्यहाँ त खोला साँगुरो बनाएको भनौँ न।
नै फर्काउन यता तपाईँलाई थाहा छैन, यहाँ ठेमी नजिक त फर्काउन खोजेको
ए त्यो खोलै यत्रो चाहिँ कुलो यत्रो बनाइसकेको छ त्यहाँ, हेर्नुहोस्।
त्यो पर हो क्या। तपाईँले यहाँ वारी तपाईँको यो चारदो बाटोबाट अलिकति पर गइसकेपछि त्यहाँ चाहिँ खोला फर्काउनको लागि निकै ठुलो प्रयास भएको थियो क्या, त्यति बेला निकै ठुलो विरोध पनि भएको थियो।
अब त्यो चाहिँ अब कुन आधार अथवा केलाई आधार मानेर गरिएछ त्यो चाहिँ स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकारले त्यो कोअर्डिनेट गरेर गर्ने विषय होला, विज्ञहरू राखेर गर्ने विषय हो, सरकारको ऐन नियम अन्तर्गत रहेर गर्ने विषय हो।
ठिकै छ।
यसमा चाहिँ यो तराईको नदी जस्तो यो पहाडतिरको खोला होइन क्या।
ल अब से चिज भनौँ। Thank you very much.
से चिज अङ्गुर खानु पऱ्यो, किसमिस खानु पऱ्यो,
हजुर, अङ्गुर त कहाँबाट पाउनु नि हामीले,
किनेपछि पाइहाल्छ नि।
काम छैन साँच्चै।
त्यो त्यो खानु पऱ्यो क्या, के अरे अर्को हाम्रो यो ड्रागन फ्रुट, ड्रागनको पनि प्रचार गर्नु पऱ्यो एक दिन।
मैले एउटा सोचिरहेको
अब एउटा ड्रागन किनेर ल्याउनु नि यार, यहाँ प्रचार गरिदिने। बिचरा किसानहरू यहाँ फोन गरिरहेको छन् मलाई, 100 रुपियाँ किलोमा बिक्री हुँदैन यार किसान, 100 रुपियाँ किलोमा
कति ल पाउँछ 100 रुपियाँ। म के
किसानको भने क्या। हाम्रो उता चाहिँ राप्ती नगरपालिकामा लारेछ हेर्नु, माथि माथि ड्रागन फ्रुट हेर्नुहोस् है, प्रशस्त लारेछ कि माथि लारेछ। अब त्यो 100मा नि बिक्री हुँदैन, ल बोलिदिनु पऱ्यो भनेको छ। त्यो ड्रागन फ्रुट खाएर एकचोटि
यहाँ तपाईँको किन्दाखेरि 500 रुपियाँभन्दा घटी कहिले पनि छैन, 500 घटी कहिले पनि पाएको छैन मैले।
450 500 पाइँदैन होइन। भाटभटेनीमा सोधेको अझै महँगो थियो, अझ यतातिर त्यो साइकलमा ल्याउनेले चाहिँ 350सम्म दिँदैछ होइन, 350।
350
अब त्यहाँ चाहिँ 100मा पनि बिक्री हुन आउने रहेछ गाउँमा, हेर्नुहोस् 100को रेन्ज रहेछ क्या।
सबै बिचौलियाले खाने होला।
त्यस कारणले गर्दाखेरि अब एकचोटि चाहिँ अर्को कागतीको पनि गरिदिनु पऱ्यो, कागती पनि चियामा कागती हालेर खानु पऱ्यो हामीले, त्यो विज्ञापन गरिदिनु पऱ्यो होइन। अनि त्यसपछि ड्रागन फ्रुटको पनि चाहिँ विज्ञापन गरिदिनु पऱ्यो, अनि तरकारीको पनि गरिदिनु पऱ्यो। यो काउली एक दिन यसो टेबलमा एउटा टेबल ल्याउनु पऱ्यो क्या, यहाँ टेबलमा काउली, बन्दा, बोडी होइन, त्यो चाहिँ तपाईँको चाहिँ मोटरकोसा, आलु, भेन्टा होइन, सबै राखेर क्या नेपालको उत्पादन चाहिँ भने हेर्नुहोस् गाउँका चाहिँ किसानहरू रोएको रहेछ यार।
त्यो अङ्गुरको साटो त त्यो सबै इन्डियाबाटै आउँछ।
त्यसरी चाहिँ थाक्रो हालेर त्यो धागोले बाँधेर ट्युसन लाएर चाहिँ तरकारी लाएको छ यार। तरकारी ट्युसन भने थाहा त धागोले बाँधेर लाउँदो रहेछ लहरालाई।
हो र?
हेर्नुहोस् बिहानदेखि बेलुकासम्म त्यो झार कोपर्या छ, कोपर्या छ, कोपर्या छ, कोपर्या छ बिचरा होइन। घरि औषधि हाल्ने, घरि भिटामिन भनेको छ, घरि मल भनेको छ, घरि गोडमेल भनेको छ, घरि थाक्रो हाल्ने भनेको छ, घरि त्यो डोरी लाएर ट्युसन लाएर तान्ने भनेको छ, त्यस्तो गरेको छ। बोडी म अस्ति चितवन जाँदाखेरि पहिलोपल्ट अस्ति गएँ नि, जाँदाखेरि 4 रुपियाँ किलो पनि बिक्री भएको छैन यार। ल बोलिदिनु पऱ्यो भनेको छ। ल हेर्नु त्यहाँदेखि बोडीहरू के के हुन्छ, त्यो मिटर बोडी हुन्छ नि लामो लामो मिटर मिटरका भने मिटर बोडी, काउली, मिटर बोडी नामै मिटर बोडी हुँदो रहेछ क्या।
मिटर बोडी? ए त्यसलाई मिटर बोडी भन्छ? ए
एउटा IT बोडी भन्ने हुँदो रहेछ, त्यो छोडाएर खाने, मैले सिकिसकेँ।
अँ अँ
त्यो चाहिँ IT रे विदेशी बोडी रहेछ, त्यो छोडाएर खाने हुन्छ नि, दाना खाने।
अँ
अर्को मिटर बोडी भनेको भाँचेर खाने, यति लामो लामो हुन्छ नि, तने बोडी के के भन्थ्यो नि पहिला, त्यो होइन मिटर मिटरका हुँदैछ।
तने बोडी भन्छ।
अनि यो काउली, भेन्टा, अब त्यो बन्दा पनि रातो बन्दा, सेतो बन्दा, रातो बन्दा अलिक महँगो हुने रहेछ होइन। अनि यो क्याप्सिकम, यी सबैको प्रचार गरिदिनु पऱ्यो क्या। अनि रामतोरिया भेन्डी भन्छ नि, करेला।
प्रधानमन्त्रीज्यूलाई एकचोटि भन्नु न, त्यो जस्तो चिजको साटो यो पनि एउटा ड्रागन फ्रुट पनि अगाडि राख्नु।
त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूले होइन एकचोटि चाहिँ आफ्नो टेबलभरि तरकारी, नेपालका कृषि उत्पादन, Made in Nepal भनेर चाहिँ अगाडि टक्क राखेर यतापट्टि ड्रागन फ्रुट होइन, यता कागती, यता भेन्टा, काउली होइन, चाहिँ तपाईँको मिटर बोडी होइन, चाहिँ लगायतको चिज, क्याप्सिकम लगायतको चिज राखेर, अनि त्यो रातो बन्दा भन्ने हुँदो रहेछ, त्यो चाहिँ सलादको रूपमा खान मिल्ने, मुला गाजर सबै राखेर चाहिँ टक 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 काटेर कुटु कुटु खाएको भिडियो हाल्नु पऱ्यो एउटा।
Made in Nepal.
है, दामी हुन्छ नि।
कमसेकम यो आन्तरिक उत्पादनलाई प्रमोसन गर्नु पऱ्यो क्या।
त्यही त, डिडिसीको त राम्रै तपाईँको गयो अरे त।
त्यो गर्नु पऱ्यो। एकचोटि हामी पनि गरौँ, यहाँ ल्याएर टक्क चाहिँ टेबलमा राखेर यो चाहिँ अर्ग्यानिक चिजहरू। फेरि गाउँमा फेरि अलिक कम औषधि हाल्न थालेको छन्।
अब कसरी म डिफाइनै गर्न सकिँदैन, यहाँ तपाईँको गाउँबाट आउँछ कि इन्डियाबाट आउँछ? किनभने इन्डियाबाट आउनेवाला चाहिँ सस्तो पनि रहेछ।
होइन, गाउँ र इन्डियाको त प्रष्टै चिनिन्छ, हेर्नु प्रष्टै चिनिन्छ।
कसरी चिनिन्छ?
तपाईँले नेपालको उत्पादन र पारीको उत्पादन प्रष्टै चिनिन्छ, त्यो कलरबाट पनि चिनिँदो रहेछ होइन। एकचोटि तपाईँलाई म देखाउँला, किसानहरूले मजाले चिन्दा रहेछन् क्या।
मैले एउटा कुरा नबुझेँ क्या, सुन्नु न, हामी स्याउ खान्छौँ नि होइन, अनि स्याउ पुरा आइरहेको छ। हाम्रो मुस्ताङको स्याउ, जुम्लाको स्याउ ल्याउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि सबै कुहिया हुन्छ क्या, कालो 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 दाग लागेको हुन्छ। अनि त्यो कुन देशबाट ल्याएको स्याउ पनि थाहा छैन। यसो सोध्यो, यो चाइनाको हो दाइ भन्छन् फुजी स्याउ होइन। अनि कोहीले के भन्छन् भने यो त अमेरिकाबाट ल्याएको हो भन्छन्।
क्यानाडाबाट पनि आउँदो रहेछ।
अनि ती चाहिँ फेरि तपाईँको रातो चिल्लो होइन, छुँदा पनि दाग लाग्ला जस्तो।
त्यो त यस्तो हो नि त, त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा गाउँका चाहिँ अब छोरी चेलीहरू चाहिँ यसो हेऱ्यो भने डन्डीफोर आएको धुस्रो फुस्रो देखिन्छ नि, त्यो अर्ग्यानिक हुन्छ होइन।
अँ अँ
तर बजारका चाहिँ कस्तो हुन्छ, डेन्टिङ पेन्टिङ गरेको चिल्लो हुन्छ नि होइन, त्यस्तो रहेछ क्या।
अँ
त्यो विदेशबाट डेन्टिङ पेन्टिङ गरेर आउँदो रहेछ, त्यो स्याउ खुर्किने जस्तो बाहिरबाट सबै मैना हालेर ल्याउँदो रहेछ, मैन दलेर, पुरै मैन दलेर टिटिक्क टल्काएर चाहिँ तिन पत्रा जस्तै डेन्टिङ पेन्टिङ गरेर होइन, सहरिया चाहिँ होइन त्यो जीवनशैली जस्तो क्या होइन।
अँ मैना हालेर त्यही त, अनि ल्याउने। अँ
पहिला चाहिँ त्यो प्राइमर लायो, त्यसमाथि अर्को रङ लायो, अर्को रङ लायो, त्यो घरमा जाँदाखेरि पहिला सेतो लाउँछ नि प्राइमर भन्ने,
के प्राइमर भने के ए, त्यस्तो फेसमा पनि लाउँछन्
लाउँदैन त, त्यो लाउने रहेछ नि त होइन।
हो र? प्राइमरै लाउने, अनि रङ त्यो अनि रङ लगाउने।
हो प्राइमर, होइन। अब तपाईँ फेरि अब भुचभुचान काम नगर्नु नि यार। त्यो मेकअपमा पनि त्यो मेकअप बक्समा कतिवटा चाहिँ बट्टा हुन्छ थाहा तपाईँलाई?
तपाईँले देख्नु भएको छ? अनि तपाईँले त बिहा नै गर्नुभएको छ, कसरी देख्नुभयो त?
अनि देख्दैन त, होइन, परेपछि थाहा भइहाल्छ नि होइन। यता एउटा बक्स हुन्छ, यता एउटा बक्स हुन्छ, एउटा यता बक्स हुन्छ, 7-8वटा बक्स हुन्छ होइन।
अँ अँ
अनि त्यो पहिला लाउने यो, दोस्रो लाउने यो, हरेकको फरक फरक ब्रस हुन्छ फेरि होइन।
अँ अँ
त्यसरी लाएर आउने रहेछन्। त्यही भएर यो विदेशबाट आएको चिजहरू चाहिँ डेन्टिङ पेन्टिङ गरेर ल्याए भएको कारणले गर्दाखेरि यो स्याउहरू पनि हेर्नु न, पुरै चाहिँ बाहिरको बोक्रा तपाईँले यसो हेर्नु भने चिल्लो हुन्छ। धेरैले चाहिँ युट्युबमा अथवा चाहिँ टिकटकमा हालिरहेको हुन्छन्, पुरै मैन दलेर ल्याउने रहेछन् क्या। जुम्लाको स्याउ अर्ग्यानिक हुन्छ, बिचरा त्यो डेन्टिङ पेन्टिङ केही गरे हुँदैन होइन। त्यो हुँदाखेरि हेर्दाखेरि नराम्रो देखिन्छ, तर त्यो अर्ग्यानिक हुन्छ, स्वादमा चाहिँ मिठो हुन्छ।
त्यही त, होइन यो विषयमा चाहिँ मलाई जान्न मन थियो क्या। अनि अब यसो सोचेर अब तपाईँ न तपाईँलाई थाहा छ न मलाई थाहा छ होइन, कोही जान्ने मान्छे छ भने चाहिँ यसो कमेन्ट गरिदिनु न।
त्यस कारणले गर्दाखेरि अब त्यस कारणले गर्दाखेरि अब चिजको मात्रै होइन, नेपालको भेजिटेबलहरूको फ्रुट्सहरूको पनि प्रधानमन्त्रीज्यूले चाहिँ त्यसरी नै हरेक शनिबार बिहान एक शनिबार भेजिटेबलको, एक शनिबार फ्रुट्सको, यसरी नै होइन, एक शनिबार लत्ता कपडाको होइन, पोसाकको होइन, अरू अरू चिजहरूको होइन, अब चाहिँ त्यो अब चिजहरूको गरे जस्तै त्यसरी गरिदिँदै जाने हो भने चाहिँ नेपालको उत्पादन जस्तै मार्सी चामलको अनि कालो धान हुन्छ त्यसको, अर्को तपाईँले खाने जस्तो चामल त्यो रातो चामल के चामल हो त्यो?
अँ
त्यो नेपाली हो?
नेपाली त्यो त चिनो भन्छ, हामी पश्चिमतिर पाउँछ।
पश्चिमतिर पनि त्यो चिनो चामल यस्तो पनि गर्नु पऱ्यो नि।
अँ
फापरको, कोदोको होइन, प्रधानमन्त्रीले फापर रोटी खाए फापर सर्टेज हुन्छ होइन, कोदोको रोटी खाने गहुँको मजाले होइन, त्यसरी गरिदिनु भयो भने त्यो राम्रो हुन्छ, कृषकलाई ठुलो राहत मिल्छ।
अनि ल
त्यसको अब हामीले पनि सुरुवात गरौँ, प्रधानमन्त्रीज्यूलाई नि यो सुझाव गरिदिनु भयो भने ठिक हुन्छ।
हस्, thank you very much यहाँलाई।
धन्यवाद, नमस्कार।